अर्को सामाजिक संरक्षण भन्ने छ, अर्को सामाजिक सुरक्षा भन्ने छ। अझ नेपालमा अर्को नयाँ सुरुवात भएको छ योजना योगदानमा आधारित भएको सामाजिक सुरक्षा, है कि। यो योगदानमा आधारित भएको सामाजिक सुरक्षा चाहिँ सम्भवतः नेपालमा मात्रै छ, अन्त छैन, है कि। योगदानमा आधारित भएको सामाजिक सुरक्षा भनेर हामीले भनेका छौँ नेपालमा चाहिँ। तर तपाईँहरूले गुगलमा गएर खोज्नुभयो भने जेनरली सोसियल सेक्युरिटी भनेको र योगदानमा आधारित सामाजिक सुरक्षा भनेको एउटै हो। जस्तो यो 1935मा अमेरिकामा सोसियल सेक्युरिटी एक्ट आयो। जेनरली अमेरिकामा खोजिएको सोसियल सेक्युरिटीको प्याटर्न भनेको चाहिँ पेमेन्टको मोडमै भर पर्ने थियो, होइन। जस्तो मानिलिउँ कोही नेपाली नागरिक जापानको कुनै रेस्टुरेन्टमा काम गर्न भनेर गयो भने त्यो त्यहाँको रेस्टुरेन्टमा जाने बित्तिकै उसले सोसियल सेक्युरिटी कार्ड बनाइसकेको हुन्छ र उसको तलबबाट केही हिस्सा सोसियल सेक्युरिटीमा खर्च भइसक्छ, तब काटिन्छ। त्यसैले अरू मुलुकहरूमा चाहिँ के गरिएको छ भने सोसियल सेक्युरिटी भन्ने बित्तिकै उनीहरूले it is always contributory भन्ने बुझेका छन्, हेर्नुहोस् है कि। त्यसैले अरू मुलुकहरूको बुझाइमा यहाँ भरे साथीहरू आउनु पनि होला, कहिलेकाहीँ साथीहरूले मलाई एकदमै धेरै भन्नुहुन्छ के भने सर यो सामाजिक संरक्षण र सामाजिक सुरक्षाको कन्सेप्टमा हामीलाई अलिक क्लियर भएन भन्नुहुन्छ जहिले पनि यो क्लासमा, होइन, मैले यो फिल गरेको छु। तर यसमा क्लियर नहुने कारण के हो भने हामीले खोजेका टर्मिनोलोजीहरू हुन्, होइन। कहिलेकाहीँ हामी गुगलमा गएर त्यही कुरा खोजिदिन्छौँ अनि हाम्रो बुझाइ एउटा भइदिन्छ। गुगल त हाम्रो फेरि ठुलो गुरु भयो, होइन। गुगलमा गएर तपाईँले गएर खोजेर सोसियल सेक्युरिटी खोज्नुभयो र भन्ने बेग्लै धारणा दिन्छ। हाम्रो संविधानको धारा 43मा गएर पढ्नुभयो भने बेग्लै भाइब दिन्छ त्यसले, होइन। संविधानको धारा 43 त महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूलाई राज्यले गरेको चाहिँ योगदान बिनाको संरक्षणलाई चाहिँ सामाजिक सुरक्षा भनिन्छ भनिदिएको छ संविधानको धारा 43ले। त्यसैले हाम्रो संविधानको धारा 43को मकसद पढ्यो भने यसले खोजेको सामाजिक संरक्षण होइन कि सामाजिक सुरक्षा होइन कि जस्तो पनि देखिन्छ कहिलेकाहीँ, होइन। तर त्यसो नभइकन चाहिँ हामीले के देख्छौँ अरे साथीहरू भन्नुहुन्छ भनेदेखि चाहिँ हामीले गुगलमा गएर सोसियल सेक्युरिटी खोज्यो भने चाहिँ it is always contributory भन्ने भर्सन दिन्छ। त्यसैले भरे पनि यसमा दुविधा भयो भने म तपाईँहरूलाई क्लियरिफाइङ गर्छु नै। अहिले चाहिँ के भनौँ हामीले भने हामी कहाँ चारवटा शब्दावलीहरू छन्, सामाजिक बचाउ, सामाजिक संरक्षण। करिब करिब सामाजिक बचाउ र सामाजिक संरक्षण उस्तै उस्तै हो। तपाईँहरू कतै मध्ये कसैले ख्याल गर्नुभयो भने आज राति ठुलो पानी पर्यो, होइन। अब पश्चिम नेपालमा झन् ठुलो पानी परेको छ। मौसम विज्ञान विभागले भनेको छ कि कञ्चनपुरमा परेको पानी त आरी घोप्टे वर्षा हो भन्छ त्यसले, होइन। पहिले पहिले हामीहरू मुसलधारे पानी भन्थ्यौँ, त्योभन्दा अगाडि ठुलो ठुलो हेभी रेन भन्थ्यौँ, आजकल त्यसलाई आरी घोप्टे पानी भन्न थालेका छौँ। भनेपछि धेरै बस्तीहरू डुबानमा छन्। सम्भवतः आज दिनभरि पनि पानी धेरै पर्नेछ मौसम विज्ञान विभागको रेकर्डका आधारमा। भनेपछि धेरै मान्छेहरू डुबानमा पर्नेछन्। ती डुबानमा परेका मान्छेहरूलाई राज्यको संयन्त्रले सुरक्षित ठाउँमा लगेर राख्छ, उहाँहरूलाई चाहिने घाँस बाँसको प्रबन्ध गरिदिन्छ। तर यो सधैँभरि चाहिँदैन। अब 3-4 दिनपछि त फेरि के हुन्छ, पानी त सुकिहाल्छ, फेरि उस्तै खडेरी हुने हो। त्यस कारणले निश्चित समयसम्म जोखिममा परेका मान्छेहरूलाई राज्यले पनि केही प्रोटेक्सनको अवलम्बन गर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, सामाजिक बचाउ भनेर भन्छौँ। त्यसैले सामाजिक बचाउ भनेको र सामाजिक संरक्षण भनेको उस्तै उस्तै कुरा हो। तर सामाजिक संरक्षण र सामाजिक सुरक्षा भनेको फरक हो भने नेपालको सन्दर्भमा गएर कुरा गर्नुहुन्छ भने सामाजिक सुरक्षा भनेको र योगदानमा आधारित सामाजिक सुरक्षा भनेको अझ फरक कुरा हो, होइन। त्यस कारणले हामीले गएर कुरा गर्दा के देख्छौँ अरे साथीहरू भन्नुहुन्छ भनेदेखि सामाजिक सुरक्षा भन्नु अनि योगदानमा आधारित सामाजिक सुरक्षा भन्नु अझ फरक कुरा छ। त्यस कारणले पनि यो चाहिँ चारवटा शब्दावलीमा हामी आजको क्लासमा डिस्कस गर्छौँ। तपाईँहरूलाई यहाँ एउटा मैले फोटो सेयर गरिरहेको छु। यहाँ सेयर गरेको फोटोमा चाहिँ एउटा छाता छ। यहाँ एउटा सेयर गरेको फोटोमा चाहिँ एउटा छाता छ। यो छातामा चाहिँ केही मान्छेहरू ओत लागेका छन्, होइन। त्यसैले यस्तै गरी राज्यले पनि सामाजिक सुरक्षाको पाटोमा गएर कुरा गर्छ भन्ने हेर्छौँ। अब यहाँ चाहिँ एकजना साथीले उल्लेख गर्नुभएको छ, सर यो सामाजिक सुरक्षालाई एग्रिगेटेड भर्सनमा चाहिँ राष्ट्रिय सुरक्षा भन्न पाइन्छ कि नै भनेर भन्नुभएको छ, होइन। राष्ट्रिय सुरक्षा भन्दा पनि चाहिँ अझ चाहिँ ठुलो विहङ्गम स्वरूप हो। त्यहाँभित्रको सानो भाग चाहिँ हामी कहाँ सामाजिक सुरक्षामा आउँछ। किनभने अहिले पछि गएर हेर्नुभयो भने राष्ट्रिय सुरक्षाभित्र चाहिँ के आउँछ भने महामारीको समयमा आउने सुरक्षा पनि आउँछ, विपद जोखिमको सुरक्षा पनि आउँछ राष्ट्रिय सुरक्षाभित्र, होइन। खाद्य सुरक्षाको विषय पनि आउँछ। त्यसैले राष्ट्रिय सुरक्षा भन्न पनि नपाइने त होइन, तर पनि के चाहिँ छ भने अब राष्ट्रिय सुरक्षा अलिकति पोलिटिकल टर्मिनोलोजी हो भने यो सामाजिक संरक्षण सामाजिक सुरक्षा भनेको सोसियल टर्मिनोलोजी हो, होइन। त्यसैले यो सामाजिक सुरक्षा चाहिँ सधैँभरि राज्यले दिन्छ भन्ने पनि छैन साथीहरू। हेर्नुहोस् है, तपाईँहरूले अहिले ख्याल गर्नुभयो भने पशुपतिमा चाहिँ अहिले ठुलो कोटी होम लागिरहेको छ होइन, कोटी होम लागिरहेको छ। अब त्यसका पक्ष र विपक्षमा विभिन्न तर्कहरू पनि छन्। तर पशुपतिमा कोटी होम लाउँदै गरेको चाहिँ वास्तवमा किन हो भने मानव सेवा फाउन्डेसन भन्ने संस्थाको भवन निर्माण गर्नको सहयोगार्थ त्यहाँ कोटी होम लागेको वास्तवमा होइन। र मानव सेवा फाउन्डेसन भनेको चाहिँ सडक मानवहरू, ज्येष्ठ नागरिकहरू, असहाय नागरिकहरूका लागि संरक्षण गर्नका लागि तयार भएको संस्था हो वास्तवमा होइन। त्यसैले असहाय मानिसहरूलाई संरक्षण गर्नका लागि भनेरै मानव सेवा फाउन्डेसनको चाहिँ स्थापना भयो। त्यो चाहिँ वास्तवमा एक खालको non profitable non governmental organisation हो मानव सेवा फाउन्डेसन। त्यसैले नन प्रोफिटेबल नन गभर्मेन्टल अर्गनाइजेसनको रूपमा रहेको मानव सेवा फाउन्डेसनले भवन निर्माण गरेर ज्येष्ठ नागरिकहरूको सुरक्षा गर्छु, सडक मानवहरूको सुरक्षा गर्छु भन्नका लागि चाहिँ वास्तवमा उसलाई के खोजिएको थियो भने सामाजिक संरक्षण अथवा सामाजिक सुरक्षा दिनका लागि त्यो संस्थाको स्थापना भएको थियो साथीहरू। हेर्नुहोस्, त्यस कारणले गर्दा पनि हामीले यहाँ हेर्दा के देख्छौँ भने एउटा अम्ब्रेला छ, त्यो अम्ब्रेलाको बेसमा चाहिँ विभिन्न खालका मान्छे अटाउन सक्छन्। कोही चाहिँ डिजेबिलिटी भएका मान्छेहरू, यानि कि फरक क्षमता भएका मानिसहरू छन्, कोही कोही बच्चा भएका मानिसहरू छन्, केटाकेटीहरू छन्, ज्येष्ठ नागरिकहरू छन्। त्यसरी राज्यको पेरिफेरीमा भएका तमाम प्रकारका नागरिकहरू जसलाई कुनै प्रकारको असुरक्षा हुन्छ होइन, कुनै प्रकारको असुरक्षा हुन्छ भने असुरक्षा भएका मानिसहरूलाई सुरक्षा दिनुपर्छ भन्ने कुरा खोज्छौँ। त्यसरी हेर्नुहोस्, हामीलाई जहिले पनि भय हुन्छ के को भने असुरक्षाको। ओहो आज त मैले खाना खाएँ, भोलि खाना पाउने हो कि होइन भन्ने कुरा भएको हुँदा हामीलाई असुरक्षाका भयहरू हुन्छन्। त्यसरी हामीलाई भएका असुरक्षाका भयहरूमा का बदलामा सुरक्षा कसरी खोज्ने भन्नका लागि नै यी शब्दावलीहरू आएका हुन्छन्। अब हामी कहाँ हुने असुरक्षा चाहिँ कुनै काहीँ आर्थिक असुरक्षा हुन सक्ला, कुनै कुनै वातावरणीय असुरक्षा हुन सक्ला, कुनै कुनै राजनीतिक असुरक्षा हुन सक्लान्, कुनै कुनै सामाजिक असुरक्षा हुन सक्लान्, विभिन्न किसिमका असुरक्षाहरू हुन सक्छन्। जेनरली हाम्रो जीवनकालमा देखिने असुरक्षाहरूलाई गएर हेऱ्यो भने जीवनकालमा देखिने ठुलो असुरक्षा भनेको चाहिँ भात खान पाइन्छ कि पाइँदैन, अनि यानि कि खाद्य सुरक्षा हुन्छ कि हुँदैन भन्ने कुरा हो होइन। अहिले गएर हामीले गएर हेऱ्यौँ भने मान्छेलाई त्यही भएर ठुलो जोखिममा परेको कुरा भनेको चाहिँ हाम्रोमा खाद्य असुरक्षा बढ्दै गएको छ भन्ने कुरा देख्छौँ होइन। त्यसैले जीवनयापनमा देखिएको पहिलो असुरक्षा भनेको चाहिँ खाद्य सुरक्षाको विषय हो होइन। खाद्य सुरक्षा यदि सही ढङ्गले हुन सकेन भने बालबालिकाहरूको विकास न्यून गतिमा हुन्छ, न्यून विकास हुन्छ, यानि कि कुपोषण भएको हुन्छ, मालन्युट्रिसन भएको हुन्छ, अथवा चाहिँ कहिलेकाहीँ चाहिँ अब फेरि खाद्यान्नको मात्रा बढी भयो भने ओबिसिटीको कुरा पनि आउला। तर हाम्रो कन्टेक्स्टमा ओबिसिटीको कुरा ठुलो इस्यु होइन। हाम्रो कन्टेक्स्टमा खाद्य असुरक्षा भएको, कुपोषण भएकै कुरा ठुलो कुरा हो। कुनै किसिमको रोजगारी गुम्न सक्ला जीवनयापनमा, रोजगारी गर्दा गर्दै कोही मान्छे चोटपटकमा होला फेरि होइन। यदि कुनै व्यक्ति चाहिँ फरक क्षमता भएको अपाङ्गतामा जाला, कहिलेकाहीँ वृद्ध अवस्था पनि हुन्छ, फेरि सधैँभरि जवान रहँदैन मान्छे, वृद्ध पनि रहन्छ अथवा मृत्यु हुन्छ होला मान्छेको। परिवारको कुनै सदस्यको मृत्यु भयो भने, कुनै सदस्य काम गर्दै गरेको सदस्यले कामकाज गर्न सकेन यदि भने त्यसले चाहिँ परिवारको प्रमुख र विशेषतः हाम्रो कन्टेक्स्टमा गएर हेर्नुहुन्छ भने महिलाहरूलाई अझ बढी दबाब पर्छ, न्यून स्वास्थ्य अवस्था हुन्छ, थप आर्थिक दबाब पर्छ, ऋण पर्छ मान्छेलाई। यस कारणले केही न केही प्रकारका जोखिमहरू छन् जीवनयापनका सन्दर्भमा। सँगै गरे हामीले गएर हेऱ्यौँ भने कतिपय जोखिमहरू चाहिँ इकोनोमिकल्ली हुने जोखिमहरू पनि छन्, जस्तो कृषिको उत्पादकत्व घटेर गयो होइन, कृषिको उत्पादकत्व घटेर गयो, उत्पादन न्यून भयो, आर्थिक ढङ्गले मान्छे कमजोर भएको देखिन्छ होइन। रोजगारी गर्दै थियो कुनै ठाउँमा तर त्यहाँको संस्था बन्द भयो। तपाईँलाई मैले हिजो कुरा गरेँ नि होइन, सूर्य नेपाल भन्ने गार्मेन्ट कम्पनी थियो, केही ट्रेड युनियनहरूले हडताल गरे, सबै त हडताल गर्न चाहने पनि थिएनन्, काम गर्न चाहने पनि थिए। अब एकाध मान्छेले गरेको हडतालको कारणले गर्दा सबै मान्छेको काम गर्ने रोजीरोटीको भाँडो गुम्यो, त्यस कारणले गर्दाखेरि चाहिँ बेरोजगारीको समस्या भयो होइन। कहिलेकाहीँ चाहिँ न्यून आम्दानीहरू हुन्छन्, जस्तो सरकारले अहिले तपाईँलाई गएर हेऱ्यो भने चाहिँ 17,300 न्यूनतम पारिश्रमिक त भनेको छ, तर चाहिँ राज्यकै सरकारी स्कुलमा बाल विकासमा पढाउने महिला शिक्षकको तलब त्यति छैन होइन। सरकारले 17,300 न्यूनतम पारिश्रमिक त भन्यो, तर तपाईँले ख्याल गर्नुभयो भने विभिन्न अस्पतालमा काम गर्ने नर्सिङ स्टाफहरूको स्यालेरी त्यति मात्रामा छैन, न्यून आम्दानी पनि छन्। कहिलेकाहीँ चाहिँ दैनिक जीवन निर्वाह गर्नका लागि नभई नहुने आधारभूत आवश्यकताका वस्तुहरू छन् यदि भने ती आधारभूत आवश्यकताका वस्तुहरूको मूल्य वृद्धि चर्को भएर जान्छ, कहिलेकाहीँ आर्थिक सङ्कटहरू देखिन्छन्। भनेपछि यतिका धेरै मात्रामा हामीले के देखेका छौँ भने आर्थिक जोखिमहरू देखेका छौँ, आर्थिक असुरक्षाहरू देखेका छौँ। यसले आम्दानीमा कटौती हुँदै गरेको हुन्छ, ऋण लाग्दै गरेको हुन्छ र जेनरली हामी कहाँ देखिन्छ के भनेदेखि बाध्यकारी आप्रवासन देखिन्छ। हेर्नुहोस् अघि फोर्स्ड इमिग्रेसनमा मान्छे गएको हुन्छ, त्यही भएर धेरै मान्छेहरू वैदेशिक रोजगारीमा गएका छन्, स्वदेशमा रोजगारी सिर्जना हुन सकेन, कम आर्थिक उपार्जन भयो भन्नका लागि धेरै युवाहरू वैदेशिक रोजगारीमा गएको देखिरहेका छौँ। इन्भाइरोमेन्टली हामी कहाँ देखिने जोखिममा गएर हेऱ्यो भने चाहिँ खडेरी छ, अल्पवृष्टि, अतिवृष्टि होइन, अन्न चाहिँ होइन, अथवा बाढी, भूकम्प, पहिरो, यिनीहरू चाहिँ वातावरणसँग जोडिन्छन्। कहिलेकाहीँ सामाजिक ढङ्गले सुशासनसँग जोडिने असुरक्षालाई गएर हेऱ्यो भने चाहिँ असमावेशी समाजका विषयहरू छन्, धम्की, ठगी, घुसखोरीका विषयहरू छन्, अपराधसँग जोडिएका विषयहरू छन्। कहिलेकाहीँ चाहिँ यिनै विषयहरू चाहिँ जोडिन आउँछन् कोसँग भनेदेखि चाहिँ राजनीतिक अस्थिरतासँग जोडिन आउँछन् होइन। अब हामीले हेऱ्यौँ भने हिजो मात्रै चाहिँ यो हाम्रो बङ्गलादेशको सरकार चाहिँ ढलेको, भाग्दै गरेको हामी देखेका छौँ नि होइन। त्यसैले कहिलेकाहीँ चाहिँ कुशासन ज्यादा मात्रामा भयो भने, असमावेशी समाजको विषय भयो भने, राजनीतिक अब त्यहाँ त स्थिरता नै थियो र पनि एकखालको जनताको सेन्टिमेन्ट राजनीतिज्ञले बुझेन यदि भने त्यो बेलामा पनि कतिपय जोखिमहरू देखिन्छन्। त्यसैले हाम्रो जीवनकालमा विभिन्न प्रकारका जोखिमहरू, विभिन्न प्रकारका असुरक्षाहरू देखिन्छन्। त्यसैले राज्यले पनि के गरेको हुन्छ भने यी जोखिम परेका मानिसहरूलाई, यी असुरक्षित मानिसहरूलाई सुरक्षित बनाउनु पर्छ भन्नका लागि कुनै न कुनै नीतिहरू अख्तियारी गरेको हुन्छ। त्यो अख्तियारीका नीतिहरू नै केसँग जोडिएका छन् अरे भने सामाजिक सुरक्षा अथवा सामाजिक संरक्षण अथवा योगदानमा आधारित भएको सामाजिक सुरक्षा अथवा सामाजिक बचाउसँग जोडिएका हुन्छन्। अब त्यसो भने what is social protection भन्दा गएर हेऱ्यो भने तपाईँले देख्नुभयो भने यो चाहिँ यस्ता खालका सेट अफ पोलिसिजहरू हुन्, प्रोग्रामहरू हुन्, जसले गरिदिन्छ के अरे भनेदेखि गरिबीलाई घटाउँछ। एकै मिनट साथीहरू, एउटा फोन चाहिँ उठाउँछु, मेरो सचिवजीको फोन आयो। बारेमा। यो चाहिँ यस्ता खालका चाहिँ सोसियल प्रोटेक्सन चाहिँ यस्ता खालका पोलिसिजहरूको सेट हो, प्रोग्राम हो, जसले चाहिँ पोभर्टीलाई घटाउँछ होइन, अथवा चाहिँ भलनरेबिलिटीलाई कम गर्छ, लेबर मार्केटलाई इफिसियन्ट बनाउँछ र नागरिकहरूको जोखिमलाई कम गर्छ। त्यस्ता खालका नीतिहरूको सङ्ग्रहलाई नै हामी के भन्छौँ अरे भनेदेखि सामाजिक संरक्षण भनेर भन्छौँ। सामाजिक संरक्षण भनेको चाहिँ समाजमा खतरा, सङ्कट, जोखिम अथवा चरम अभाव, कठिनाइ भोगिरहेको वर्गलाई चाहिँ उन्मुक्ति, उत्थान, उद्धार गर्ने कार्य हो। त्यही कारणले यो सामाजिक संरक्षण भनेको र सामाजिक बचाउ भनेको उस्तै उस्तै कुरा हो। तपाईँले अघि मैले कुरा गरेँ नि, कञ्चनपुरमा हेभी वर्षा भयो, त्यहाँका मान्छेलाई सुरक्षित ठाउँमा लैजान्छ सरकार अथवा सरकारका प्रतिनिधिहरूले लैजान्छन्, केही न केही राहतका प्याकेजहरू दिन्छन् होला होइन। अब नजिकैको विद्यालयमा लैजाउँला अथवा चाहिँ के अरे उहाँहरूलाई आजको लागि भोजनको प्रबन्ध गरौँला, जोखिम भोग्नु भएको छ उहाँहरूले, त्यसका लागि संरक्षण गर्ने कुरा गर्दा यस कारणले जो जो मान्छेले समाजमा खतरा भोगिरहेका छन्, सङ्कट भोगिरहेका छन्, जोखिम चरम अभाव भोगिरहेका छन्, कठिनाइ भोगिरहेका छन्, ती वर्गहरूलाई चाहिँ उन्मुक्ति गरिदिने, उत्थान गरिदिने, उद्धार गरिदिने कार्य नै आफैमा के हो भनेदेखि सोसियल प्रोटेक्सन, सामाजिक संरक्षणसँग जोडिएको विषय हो यो चाहिँ। कहिलेकाहीँ चाहिँ अघि मैले कुरा गरेँ कि हामी कहाँ जोखिम रहँदाखेरि असमावेशी समाज धाक धम्की हुँदाखेरि पनि जोखिम हुन्छ भन्ने कुरा गरिरहँदाखेरि चाहिँ कुनै पनि समाजमा बस्ने मानिसहरूलाई चाहिँ समाजसँग सामाजिक मूल प्रवाहीकरण गराउने काम गर्छौँ यदि भने त्यसले पनि हामीलाई कुरा खोज्छ, होइन। जेनरली सामाजिक संरक्षण ती मुलुकहरूमा चाहिन्छ जहाँ धेरै मात्रामा गरिबी भएको हुन्छ। त्यसैले गरिबी न्यूनीकरण गर्ने, मर्यादित जीवनको कुरा खोज्ने, सुरक्षित भविष्यलाई सुनिश्चित गर्ने, यो कुरा गर्नका लागि जहिले पनि हामीले के खोजेका हुन्छौँ अरे भनेदेखि सामाजिक संरक्षणको विषय जहिले पनि खोजिरहेका हुन्छौँ, होइन, सामाजिक संरक्षणलाई खोजिरहेका हुन्छौँ। यस कारणले यो फेरि अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने सामाजिक संरक्षण प्राप्त गर्नु भनेको चाहिँ कुनै दया माया करुणा गरेर पाएको विषय होइन। यो विषय भनेको चाहिँ नागरिकहरूको नैसर्गिक अधिकारसँग जोडिएको विषय हो। हेर्नुहोस् है, जस्तो मानिलिउँ अहिले चाहिँ धेरै कतिपय नेपाली नागरिकहरू चाहिँ दुबईको बाटो हुँदै युक्रेनमा काम गर्न गए। काम उहाँ गएपछि थाहा भयो कि उहाँ त जोखिम रहेछ। सरकारलाई अलि अपिल गरिरहेका छन्, लौ न हामीलाई फर्काइदिनुहोस् भनिरहेका छन्। तिनले घर फिर्ती हुन पाउनु उनीहरूको अधिकारको विषय हो र तिनलाई घर फिर्ता गराउनु सरकारको दायित्वको विषय हो। तिनलाई हामीले ओहो दया गऱ्यौँ, करुणा गऱ्यौँ, माया गऱ्यौँ भन्ने होइन। उनीहरूको अधिकारमा आधारित भएको दृष्टिकोण, जसलाई अङ्ग्रेजीमा राइट बेस्ड एप्रोच भनेर भन्छ, उनीहरूको राइट बेस्ड एप्रोचको विषय हो वास्तवमा त्यो। त्यस कारणले आधुनिक लोकतान्त्रिक युगमा चाहिँ सामाजिक संरक्षण प्रदान गर्नु राज्यको दायित्व हो भने सामाजिक संरक्षण हासिल गर्नु चाहिँ नागरिकको अधिकार पनि हो फेरि, होइन। नागरिकको अधिकार चाहिँ हामीले के गर्छौँ अरे भनेदेखि सामाजिक संरक्षण कायम गर्ने कुरामा नागरिकले अधिकारको रूपमा पाएको हुन्छ। राइट बेस्ड एप्रोच हो वास्तवमा त्यो, अधिकारमा आधारित दृष्टिकोण हो। ओहो राज्यले मलाई माया गर्यो भन्ने होइन। राज्यले कुनै समयमा ती नेपाली नागरिकहरूलाई रोजगारी दिन सकेन, जीवनयापन गर्न दिन सकेन, जीविकोपार्जनको प्रत्याभूति गर्न सकेन, त्यही भएर ती मान्छेहरू चाहिँ युक्रेन गएका छन्। भनेपछि ती मान्छेलाई उद्धार गर्ने दायित्व पनि अन्तिममा गएर कसको हुँदो रहेछ भने राज्यकै हुँदो रहेछ। त्यसैले अहिलेको लोकतान्त्रिक युगमा चाहिँ ती नागरिकहरूले सामाजिक संरक्षण पाउनुपर्छ भन्ने कुराले खोजिरहेको छ। र यसका केही सिद्धान्तहरू छन्। फेरि सामाजिक संरक्षणसँग गएर कुरा गऱ्यो भने एकदमै धेरै सिद्धान्तहरू योसँग जोडिन्छ। त्यही भएर यसको भूमिका एकदमै विशाल छ सामाजिक संरक्षणको, सामाजिक बचाउको। गरिबी व्याप्त भएका मुलुकहरूमा सामाजिक संरक्षणको अपेक्षा गर्ने मान्छेहरू पनि धेरै हुन्छन्। सम्पन्नता भएका मुलुकहरूमा सामाजिक संरक्षणको अपेक्षा गर्ने मान्छेहरू पनि कम हुन्छन्। त्यसैले उनीहरू इकोनोमिकली सम्पन्न पनि छन्, अपेक्षा गर्ने मान्छेहरू पनि कम छन्। त्यसैले सम्पन्न मुलुकहरूमा सामाजिक संरक्षण सहज ढङ्गले दिन सकिन्छ। तर नेपालमा कस्तो छ भने मुलुक आफैमा कमजोर छ, त्यसैले मुलुकको पनि बास्केटको फन्ड सानो छ, मुलुकले पनि धेरै मात्रामा काम गर्न सकिरहेको छैन। एकातिर त्यो देखिरहेका छौँ भने अर्कोतिर गएर हामीले गएर कुरा गर्दा के देख्छौँ अरे भने एकातिर मुलुकको दायरा साँघुरो देखिरहेका छौँ भनेदेखि अर्कातिर गएर हामीले गएर खोज्दा के देख्छौँ अरे भनेदेखि सामाजिक संरक्षणको डिमान्ड गर्ने मान्छेहरू एकदमै धेरै छन्। त्यस कारणले हाम्रो सन्दर्भमा सामाजिक संरक्षणको सैद्धान्तिक आधार भन्ने कुरा कोसँग जोडिएको हुन्छ भने गरिबी निवारणसँग जोडिएको हुन्छ, जोखिमको न्यूनीकरण गर्ने कुरासँग जोडिएको हुन्छ, सोसियल जस्टिस, सामाजिक न्याय, होइन। सामाजिक न्याय भन्ने बित्तिकै हामी के बुझ्छौँ भने समाजमा कोही पनि ठुलो नहोस्, कोही सानो नहोस्, सबैको बराबर अस्तित्व रहोस्, बरोबरीमा सबैजना चल्न सकुन् भन्ने कुरा खोज्छ यसले। यसैले सबैमा सामाजिक न्यायको प्रत्याभूति होस्, लोक कल्याण यसले खोजोस्, समानतालाई यसले जहिले पनि स्वीकार गरोस्, होइन। असमावेशी समाजभित्र समावेशीकरण होस्, कसैको बाहुल्यता, कसैको प्रभुत्व, कसैको चाहिँ राज्यको संरक्षण नभइकन सबैको समान अस्तित्व, समान हैसियत रहोस्। पिस एन्ड सेक्युरिटी चाहिन्छ। अघि एकजना साथीले उठाउनु भएको थियो राष्ट्रिय सुरक्षासँग जोड्ने कि नजोड्ने भनेर जोड्ने, शान्ति सुरक्षाका विषयहरू, खाद्य सुरक्षाका विषयहरू, होइन, जीवन निर्वाह गर्नका लागि चाहिने अत्यावश्यक वस्तुहरूको चाहिँ उपलब्धताका विषयहरू योसँग जोडिन्छ। फेरि अर्को कुरा चाहिँ के हो भने सामाजिक संरक्षण भन्ने विषय मानव अधिकारसँग जोडिन्छ। सामाजिक संरक्षण प्राप्त नगर्नु भनेको मानव अधिकारको उल्लङ्घन हो भन्ने कुरा पनि हामीले खोजेका छौँ यसमा गरेर हेऱ्यौँ भनेदेखि चाहिँ, होइन। सँगसँगै विपद अनि सङ्कट व्यवस्थापनका विषयहरू, मौलिक हकका विषयहरू, जीविकोपार्जनसँग जोडिएका विषयहरू अथवा आत्मोन्नतिसँग जोडिएका विषयहरू पनि हामीले के देख्छौँ अरे भन्दाखेरि सामाजिक संरक्षणसँग देखिरहेका छौँ। यस कारणले यतिका धेरै सैद्धान्तिक आधारमा जोडेर सामाजिक संरक्षणलाई हामीले खोजिरहँदा सामाजिक संरक्षणको भूमिका असाध्यै विशाल, असाध्यै बृहत देखिरहेका छौँ। त्यसैले यसलाई चाहिँ अघि मैले भने जस्तो दया माया गरे जस्तो गरी मात्रै हेर्न हुन्न भनेर भनिँदो रहेछ। जेनरली सामाजिक सहायता संरक्षणमा तिनवटा कुरा आउँछन्। पहिलो सामाजिक सहायता आउँछ, होइन? सामाजिक सहायता के कारणले आएको छ भन्नुहुन्छ भनेदेखि असहाय मान्छेहरूलाई राज्यले सहायता दिन्छ, होइन? सधैँभरि चाहिन्छ भन्ने छैन संरक्षण। त्यसैले तपाईँले गएर हेर्नुभयो भने सामाजिक संरक्षणको स्कोप क्षेत्रमा गएर कुरा गऱ्यौँ एकदम विशाल छ, तर सबै मान्छेलाई चाहिन्छ भन्ने होइन सामाजिक संरक्षण। हेर्नुहोस् अघि जस्तो मानिलिउँ तपाईँ हामी निजामती सेवामा छौँ। हामी निजामती सेवामा रहेको कारण किन पनि हो भने, इच्छा गरेको कारण किन पनि हो भने हामीलाई भोलि पर्सि पेन्सन दिन्छ भन्ने कुरा हो। त्यसले हामीलाई साइकोलोजिकल्ली के गरेको छ भनेदेखि इन्करेज गरिदिएको छ काम गर्नका लागि। तर त्यो जोडिएको विषय के हो? सामाजिक सुरक्षाको विषय हो। तर मानिलिउँ सरकारले कहिले केही भन्छ क्या, तपाईँ निर्वाचनमा खटिएको बेलामा तपाईँ घाइते हुनुभयो भने तपाईँको उपचार गर्ने काम म गर्छु भन्छ नि सरकारले, होइन? त्यसैले कहिलेकाहीँ चाहिँ के देखिन्छ अरे भन्नुहुन्छ भनेदेखि सामाजिक सहायता पनि देखिन्छ, होइन? त्यसैले अघि मैले भने मलाई अहिले सामाजिक सहायता चाहिएको छैन, तर कुनै कारणले मेरो घर डुबान क्षेत्रमा पर्यो यदि भने त्यतिखेर सरकारले मलाई चाहिँ सुरक्षित ठाउँमा लैजान्छ। त्यतिखेर मैले के खोज्छु? सामाजिक सहायता खोज्छु। त्यस कारणले सामाजिक संरक्षणभित्र सामाजिक सहायता, सामाजिक बचाउ पनि पर्छ, होइन? अर्को पर्ने विषय भनेको चाहिँ के हो भने सामाजिक सुरक्षा पर्छ, सोसियल सेक्युरिटी भरेमा यसमा आउँछु, कुरा गर्छु। तेस्रो कुरा भनेको चाहिँ के पर्छ अरे भने श्रम बजारमा हस्तक्षेप पर्छ। नेपाल जस्तो खुला र उदारवादी अर्थव्यवस्था भएको मुलुकमा राज्य सधैँभरि रोजगारी प्रदायक संस्था हुन सक्दैन। त्यसैले रोजगारीको सिर्जना गर्ने, रोजगारी प्रदान गर्ने काम कसले गरिदिन्छ अरे भन्नुहुन्छ भनेदेखि चाहिँ रोजगारी सिर्जना गर्ने र रोजगारी प्रदान गर्ने काम कसले गरिदिन्छ भने निजी क्षेत्रहरूले गर्छन्। त्यस कारणले निजी क्षेत्रहरूले रोजगारी प्रदान गरिरहँदाखेरि चाहिँ निजी क्षेत्रले प्रदान गरेको रोजगारी उप, निजी क्षेत्रले प्रदान गरेको रोजगारी उप चाहिँ हामीले के देख्छौँ अरे भन्दाखेरि चाहिँ सरकारले कहिलेकाहीँ हस्तक्षेप गर्छ, रोजगारीको प्रत्याभूति गर्छ होला, न्यूनतम ज्यालाको प्रत्याभूति गर्छ होला, सेवाको सुरक्षाको कुरा गर्छ होला, योगदानमा आधारित सामाजिक सुरक्षाको कुरा गर्छ होला, श्रमिकहरूको हक हित कल्याणको विषयमा कुरा गर्छ होला, कार्यस्थलको गुणस्तरको बारेमा गएर कुरा गर्छ होला। यी कुरा चाहिँ केसँग जोडिन्छ भने श्रम बजारमा हुने हस्तक्षेपसँग जोडिएको हुन्छ। हेर्नुहोस् साथीहरू, त्यसैले सामाजिक सहायतासँगै हामी कहाँ गएर कुरा गऱ्यौँ भने सामाजिक संरक्षणसँगै हामीले गएर हेऱ्यौँ भने त्यहाँभित्र सामाजिक सहायता, सामाजिक बचाउ पनि पर्छ, सामाजिक सुरक्षा पनि पर्छ अनि श्रम बजारमा हस्तक्षेप पनि पर्छ। त्यसैले यसको क्षेत्र चाहिँ बृहत छ सामाजिक संरक्षणको। तर सामाजिक सुरक्षाको डिमान्ड चाहिँ कसलाई चाहिएको छ भन्नुहुन्छ भने नेपालमा भएका 2 करोड 91 लाख सबै मान्छेलाई के चाहिएको छ भने सामाजिक सुरक्षा चाहिएको छ। सामाजिक सुरक्षा भनेको भावनात्मक प्रत्याभूति हो साथीहरू। त्यस कारणले सामाजिक सुरक्षा नेपालका सबै नागरिकलाई चाहिन्छ। तर सामाजिक संरक्षण चाहिँ कसलाई चाहिन्छ अरे भन्नुहुन्छ भनेदेखि जेनरली अहिले जो मान्छेलाई सामाजिक बचाउ चाहिँ कसलाई चाहिन्छ अरे भनेदेखि जो मान्छे कमजोर धरातलमा छन् तिनीहरूलाई मात्रै चाहिन्छ। त्यसैले सङ्ख्यात्मक दृष्टिकोणले गएर कुरा गर्यो भने सामाजिक सुरक्षाको सङ्ख्या धेरै हुन्छ, सामाजिक संरक्षणको सङ्ख्या कम हुन्छ होला। तर एरियाको दृष्टिकोणले गएर कुरा गर्यो भने चाहिँ सामाजिक संरक्षण ठुलो दृष्टिकोण हो भने सामाजिक संरक्षणभित्र के पर्छ भने सामाजिक सुरक्षा पर्छ। अब यही कुरामा गएर हेर्दाखेरि चाहिँ हामीले गएर हेर्दा के देख्छौँ अरे भने सामाजिक संरक्षणमा चाहिँ गएर हेऱ्यो भने नलेज, प्रोफेसनलिजम, स्किल, भ्यालुजहरू सामाजिक सोसियल प्रोटेक्सन सिस्टममा आएका हुन्छन्। यहाँ एकजना साथीले कुरा उठाउनु भयो, सहायता is equal to equity, सुरक्षा is equal to equality भन्न सकिन्छ भनेर भन्नुभएको छ, होइन? सहायता त्यसरी बुझ्दा पनि नहुने त होइन, तर सहायता तिनीहरूलाई चाहिन्छन् जो कमजोर छन्, होइन? कमजोर भएका, गरिब भएका, असहाय भएका मान्छेहरूलाई सहायता चाहिन्छ भने जो मान्छे चाहिँ सम्पन्न छन् तिनीहरूलाई पनि भावनात्मक अनुभूति चाहिँ हुनुपर्छ। जस्तो मानिलिउँ आमाको काखमा बसेको कुनै पनि बच्चाले के कुरा फिलिङ गर्छ भने म यो काखमा रहन्जेल हर तरहले सुरक्षित छु भन्ने कुराको फिलिङ गर्छ। हो त्यस्तै गरी राज्यको टेरिटोरीमा भएको नागरिकले पनि के कुरा फिल गर्नुपर्छ अरे भने म राज्यको पेरिफेरीमा हुन्जेलसम्म हर तरहले सुरक्षित छु भन्ने कुराको फिलिङ चाहिँ गरेको हुनुपर्छ। त्यस कारणले गर्दा हामीले के देख्छौँ भनेदेखि सामाजिक सुरक्षा त्यस कारणले खोज्छौँ। अब किन चाहियो त त्यसो भने सामाजिक संरक्षणको चाहिँ कन्टेक्स्ट र जस्तो मुलुकहरूमा किन छ, किन यो क्रुसियल इस्यु हो? अमेरिकामा चाहिँ सोसियल सेक्युरिटी खोज्छन् उनीहरूले, सोसियल प्रोटेक्सन धेरै भन्दैनन्, किनभने त्यहाँ बेरोजगार मान्छेहरू कम छन्, गरिबीको चपेटामा परेका मान्छेहरू कम छन्। त्यस कारणले त्यो मुलुकहरूमा चाहिँ उनीहरूले खोजेको विषय भनेको चाहिँ सोसियल सेक्युरिटीको विषय हो, सामाजिक सुरक्षाको विषय होइन।
तर नेपालको कन्टेक्स्टमा गएर कुरा गऱ्यौँ भने चाहिँ हामीले सामाजिक संरक्षण, सुरक्षालाई भन्दा पनि बढी सामाजिक संरक्षणलाई खोज्छौँ, किनभने अधिकांश मान्छेहरू गरिब छन्। त्यस कारणले सामाजिक संरक्षणको आवश्यकता किन चाहिन्छ अरे भने नेपाल विपद जोखिमको दृष्टिकोणले संवेदनशील छ, होइन? पानी पऱ्यो भने हामी कहाँ डुबान हुन्छ, पानी पर्दैन भने खडेरी लाग्छ र डढेलो हुन्छ, आग लागि हुन्छ फेरि हेर्नुहोस्, होइन? पानी पर्ने बित्तिकै फेरि हामी कहाँ पहिरो जान्छ। लामो समयसम्म पानी परेन र तर गर्मी बढ्यो भने हिमतालको विस्फोटनको जोखिम हुन्छ होला, फेरि कहिलेकाहीँ भुइँचालो जान्छ, होइन? त्यसरी हाम्रोमा गएर हेऱ्यो भने जलवायु परिवर्तनको दृष्टिकोणले, होइन, भुइँचालोको दृष्टिकोणले विभिन्न प्रकारका जोखिमहरू चाहिँ हामीसँग छन्। त्यसैले नेपाल विपद जोखिमको दृष्टिकोणले असाध्यै संवेदनशील मुलुकको रूपमा रहेको छ, यो हामी देखिरहेका छौँ। समाजमा विविधता चाहिँ एकदम व्याप्त रूपमा हामी भएको देखिरहेका छौँ, हेर्नुहोस्, होइन? समाजमा विविधता एकदमै धेरै व्याप्त रूपमा रहेको हामी खोजी देखिरहेका छौँ। गरिबी, बेरोजगारी लगायतका समस्याहरू चाहिँ एकदमै सघन मात्रामा छन्, होइन? किनभने बेरोजगारीको दर गरेर हेऱ्यो भने 11.2% हामी बेरोजगारीको दर देखिरहेका छौँ होला। रोजगारीमा गएका मान्छेहरूमध्ये पनि औपचारिक ढङ्गले रोजगारीमा गएका मान्छेहरू करिब करिब 36.5% हामी कहाँ छन्। त्यसैले नेपालमा गरिबीका समस्याहरू, बेरोजगारीका समस्याहरू चाहिँ सघन समस्याको रूपमा हामीले देखिरहेका छौँ। कमजोर वर्गको सुरक्षा गर्नु राज्यको अनिवार्य दायित्व रहेछ फेरि, होइन? किन हाम्रो चाहिँ संविधानमा गएर हेऱ्यो भने, होइन, संविधानले गरेको प्रत्याभूति गरेर हेऱ्यो भने त हामी सबै थोक गर्छौँ भनेर भनिरहेको छौँ नि फेरि हामीले। त्यस कारणले कमजोर वर्गको सुरक्षा गर्नेछौँ भन्ने गरी संविधानले खोजिदिएको छ। समाजमा वर्ग विभाजन पनि यही गतिमा देख्छौँ हामीले। मानवीय गरिबी अथवा सामाजिक वञ्चितीकरणको अवस्था एकदमै विकराल ढङ्गले हामी भएको देखिरहेका छौँ। यस कारणले हाम्रो जस्तो मुलुकहरूमा सामाजिक संरक्षण तीव्र गतिमा चाहिन्छ। यसका लागि राज्यले लगानी पनि बढाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ र खोजी पनि रहेका छौँ। अब what is the taxonomy of social protection? Social प्रोटेक्सनको taxonomy के हो, कहाँ कहाँ गएर गरेका छौँ भन्दा गएर हेर्नुभयो भने चाहिँ सामाजिक संरक्षणलाई चाहिँ तिनवटा आधारमा हेरिन्छ, होइन? तपाईँलाई भरे पनि दुविधा नहोस्, म भन्छु सामाजिक संरक्षणभित्रै के पर्छ भने सामाजिक सुरक्षा पर्छ। त्यसैले सामाजिक संरक्षण युनिभर्सल सेट हो भने त्यहाँभित्रको सबसेट चाहिँ के हो भने सामाजिक सुरक्षा, सामाजिक बचाउ, योगदानमा आधारित भएको सामाजिक सुरक्षाहरू हुन्। तर अघि मैले भने सङ्ख्यात्मक दृष्टिकोणले गएर हेर्नुहुन्छ भने नेपालका 2 करोड 91 लाख मान्छेलाई सामाजिक सुरक्षा राज्यले दिनुपर्छ, तर सामाजिक संरक्षण थोरै मान्छेलाई दिए पनि हुन्छ, होइन? त्यस कारणले सामाजिक सुरक्षा भावनात्मक अनुभूति हो, त्यसरी यसमा फरक छ थोरै, होइन? अब यसमा गएर हेऱ्यो भने चाहिँ सामाजिक संरक्षणलाई हामी तिनवटा आधारमा हेर्छौँ। एउटा योगदान रहित, नन कन्ट्रिब्युटरी, राज्यले निःशुल्क दिन्छ, सबैलाई बराबर ढङ्गले दिन्छ। दोस्रो योगदानमा आधारित हुन्छ, जसले योगदान गर्छ उसले पाउँछ, योगदान नगर्नेहरूले पाउँदैनन्, होइन? तेस्रो भनेको श्रम बजार सम्बद्ध क्रियाकलाप, भन्दा अघि मैले भने कि श्रम बजारमा गरिने हस्तक्षेपहरू, तिनवटा क्रियाकलापहरू चाहिँ सामाजिक संरक्षणसँग गरेका वर्गीकरणहरू छन्। अब तपाईँले हिजोको दैनिक राष्ट्रिय दैनिकको समाचार पढ्नुभयो भने नेपालबाट वैदेशिक रोजगारीमा जाने मध्ये 70% व्यक्तिहरू तालिम प्राप्त छन् भन्छ त्यसले, हेर्नुहोस्, होइन? कहिलेकाहीँ सिप विकास गरिदिने, वित्तीय सहजीकरण गरिदिने, रोजगार विनिमयका कामहरू गर्ने, निश्चित वर्ग विशेषका लागि टार्गेटेड प्रोग्रामहरू चलाउने काम सरकारले गरेको हुन्छ। अहिले पनि तपाईँ गएर हेर्नुहुन्छ भने विभिन्न निकाय, परन्तु यसको आलोचना छ, बेग्लै पाटो हो त्यो, तर विभिन्न निकायहरूको बिचमा नागरिकहरूको लागि सिप दिने कार्यक्रम चाहिँ हामी कहाँ सञ्चालित छ। अब स्थानीय तहमा गएर हेऱ्यो भने मेडपा भन्ने कार्यक्रम हामी चलेको देख्छौँ, त्यसले पनि सिप तालिम दिने कुरा गर्छ। सँगसँगै प्रदेश सरकारमा गएर हेऱ्यो भने चाहिँ यो प्रदेश युवा परिषद भनिन्छ, त्यसले पनि सिप विकासको तालिम दिने काम गर्छ। सामाजिक विकास मन्त्रालय मार्फतबाट पनि सिप विकासको तालिम हुने कुरा गरिरहेका छौँ। प्रदेश उद्योग मन्त्रालय अन्तर्गतबाट पनि सिप विकासको तालिम हामी भएको देखिरहेका छौँ, होइन? अब सङ्घीय मामिलातिर गएर हेऱ्यो भने, सङ्घीयतिरबाट गएर हेऱ्यो भने चाहिँ श्रम मन्त्रालय अन्तर्गत यो सिप विकास तालिम प्रतिष्ठान, होइन, अहिले चाहिँ बेग्लै चाहिँ संयन्त्रको रूपमा स्थापित भएको छ, त्यसले पनि तालिम दिने कुरा गरिरहेका छ। सँगसँगै गएर यतापट्टि गएर हेऱ्यो भने चाहिँ उद्योग मन्त्रालय अन्तर्गत गएर पनि हामी कहाँ सिप प्रशिक्षण तालिम केन्द्र भन्ने बेग्लै छ। विभिन्न निकायका आधारमा तालिम दिनेछन्। यसका आलोचना छ कि तालिममा डुप्लिकेसन भयो, सिप सिकेको कुरामा मान्छे रोजगारमा जान सकेन भन्ने डुप्लिकेसनका आरोपहरू छन्, परन्तु तालिम दिने, सिप सिकाउने, क्षमतावान बनाउने राज्यको पोलिसीमा पर्छ। कहिलेकाहीँ चाहिँ निर्वाह भत्ता दिन्छ राज्यले, न्यूनतम पारिश्रमिक तोकिदिन्छ, कार्यस्थलको सुरक्षा दिन्छ, सुरक्षाको मापदण्डहरू खोज्छन्। त्यस कारणले पनि हामीले यसलाई खोजिरहेको छौँ। भनेपछि सामाजिक संरक्षणभित्र के पनि पर्दो रहेछ भने श्रम बजार सम्बद्ध क्रियाकलापहरू पनि पर्दो रहेछन्। सँगसँगै योगदानमा आधारित भएर गएर कुरा गऱ्यो भने सामाजिक बिमाहरू छन्, सोसियल इन्सुरेन्सहरू छन्, जस्तो हामीले गरेको स्वास्थ्य बिमा, होइन, बेरोजगार भत्ता, सुत्केरी भत्ताका विषयहरू, चोटपटक अङ्गभङ्गका विषयहरू, हामीले पाउने गरेको पेन्सन, यो पनि योगदानमा आधारित हो फेरि, होइन? हामीले पाउने पेन्सनको बारेमा गएर कुरा गऱ्यो भने यो पनि योगदानमा आधारित हुन्छ भन्दै कुरा गरेका छौँ। त्यसरी योगदानमा आधारित ढङ्गको नै पाटो हो त्यो।
किनभने 20 वर्ष कोही व्यक्तिले काम गर्यो कहीँ गएर अनि उसले पेन्सन पाएको हेर्नुहोस्। अघि अहिले मलाई सरकारले महिनाको 56,000 रुपियाँ तलब दिएको छ। मैले यही गतिको काम यदि कुनै एनजिओमा अथवा कुनै गैर सरकारी निकायमा गरेको भए करिब 1 लाखभन्दा बढी तलब दिन्थ्यो होला, होइन? कम तलबमा काम गरेको छु नि त मैले सरकारसँग 20 वर्षसम्म, अनि पो मैले पेन्सन पाएको हो त, होइन? त्यसैले पेन्सन भनेको चाहिँ राज्यले दया मायाले दिएको होइन, मैले गरेको कामसँग जोडेर मेरो कामको क्षतिपूर्ति हो पेन्सन भनेको। दया गरेर करुणा गरेर। मेडपा चाहिँ होला, अझै हो, मेडपा नै हो। अहिले चाहिँ यो एमइडिपिए मेडपा भन्छ नि, हामी कहाँ लघु उद्यम कार्यक्रमहरू, स्थानीय ढङ्गले गरेको लघु उद्यमका कार्यक्रमहरू, सिप सिकाउने कार्यक्रमहरू, यो मेडपा भन्छ। यो चाहिँ पहिले अर्कै तरिकाले थियो, अहिले चाहिँ स्थानीय तहसँग कोलाबोरेसन गरेर हामीलाई उद्योग मन्त्रालयले दिइरहेका पनि छ यो चाहिँ, होइन? त्यसैले मैले कुरा गर्दै थिएँ कि पेन्सनका विषयहरू अथवा जस्तो मानिलिउँ योगदानमा आधारित भएको चाहिँ सामाजिक सुरक्षाका विषयहरू छन्, यसले पनि खोज्दो रहेछ। तेस्रो निःशुल्क पाइने कुरालाई गरेर हेऱ्यो भने सामाजिक हेरचाहहरू छन्, वृद्धाश्रममा, बाल सुधार आश्रममा परिवारलाई गर्ने हेरचाहका विषयहरू छन्, अथवा चाहिँ सार्वजनिक राहतका विषयहरू छन्, सार्वजनिक निर्माण कार्यका विषयहरू छन्, शुल्क मिना छात्रवृत्तिका कुराहरू छन्, अनुदानका विषयहरू छन्। हेर्नुहोस् त, भुइँचालो 72 सालको भुइँचालो गयो, सरकारले भन्यो कि तिमीलाई घर बनाउनको लागि हामी 3 लाख रुपियाँ दिन्छौँ भनेर। हेर्नुहोस्, जसको घर रातो रङको स्टिकरमा थियो, जसको घर पूर्ण जोखिममा परेको घर थियो, उसको घर निर्माण गर्नका लागि सरकारले पैसा दियो। तेरो घर बनाउने तँ आफै बनाउनु त भनेन नि, तिमी गरिब भयो, भुइँचालो आयो, प्राकृतिक प्रकोप आयो, तिमीसँग पनि पैसा छैन, तिम्रो घरलाई रिओरिएन्ट गर्नु जरुरी छ, त्यस कारण तिम्रो घर बनाउनका लागि म 3 लाख रुपियाँ दिन्छु भन्यो होला, होइन? अहिले जाजरकोटको भुइँचालो पीडितहरूलाई त्यसै गरी सरकारले पैसा दिन्छु भनिरहेको छ, होइन? दिइ पनि राखेको छ कतिपय सन्दर्भमा। भनेपछि यसमा गएर हामीले गएर हेऱ्यौँ भने चाहिँ अब एउटा चाहिँ छ साथीहरू, यो सोसियल इस्यु हो, त्यही भएर यसमा दुविधा नलिउँ। किताब पछि हाम्रो इन्टरनेसनल जर्नल पछि फरक फरक छन्, कतिपयले सामाजिक सुरक्षालाई चाहिँ बेग्लै हेरेका छन्, सामाजिक संरक्षणलाई बेग्लै हेरेका छन्, होइन? त्यसरी गरेर हेर्दा चाहिँ सामाजिक सुरक्षा भावनात्मक अनुभूति हो। अहिले म भरे सामाजिक सुरक्षाको कुरा पनि आउँछु, त्यसपछि यसलाई क्लियर गर्न सकिएला। यो ट्याक्सोनोमीको मात्रै मैले कुरा गर्दैछु अहिले चाहिँ। अब नेपालमा चाहिँ यही गएर सामाजिक संरक्षणका विभिन्न क्रियाकलापहरू छन्, जस्तो नगद जिन्सी सहायताहरू छन्, निःशुल्क आधारभूत स्वास्थ्यका विषयहरू छन्, निःशुल्क माध्यमिक शिक्षाका विषयहरू छन्, विशेष रोगबाट प्रभावित निःशुल्क उपचार सेवा दिने पाटो छ। जस्तो तपाईँ गएर हेर्नुभयो भने यो असाध्य रोग लागेका मान्छेहरूलाई चाहिँ सरकारले चाहिँ के अरे उपचार गर्नका लागि 1 लाख रुपियाँसम्म निःशुल्क प्रदान गर्ने कुरा गर्छ। मृगौला प्रत्यारोपण गर्ने बिरामीहरूलाई 5 लाख रुपियाँसम्म दिने कुरा गर्छ। स्पाइनल इन्जुरी भएका मान्छेहरूलाई चाहिँ अथवा चाहिँ किडनीको समस्या भएका, क्यान्सर रोग लागेका मान्छेहरूलाई महिनाको 5,000 रुपियाँ निर्वाह भत्ता दिने कुरा गरेको छ, होइन? अब कतिपय लक्षित वर्गलाई नगद जिन्सी सहायताको कुरा पनि छ। मातृ शिशु स्वास्थ्य पोषणको कार्यक्रम छन्, विद्यालयमा दिवा खाजा कार्यक्रमको विषय छ। यी विभिन्न यावत कार्यक्रमहरू म यहाँ लिस्टिङ राखेको छु, तपाईँले यसलाई पाइहाल्नुहुन्छ। यावत कार्यक्रमहरू छन्। यो नेपालमा सञ्चालित भएका यस्ता कार्यक्रमहरूको सङ्ख्या अहिलेसम्म 83 पुगिसकेको छ र 83 पुगेका यी कार्यक्रमहरू 13वटा विभिन्न मन्त्रालयबाट सञ्चालित छन्। यसको आलोचना भरे आउँछु, क्रिटिकली एनालाइजमा गएर हेर्दा पनि देखिन्छ कि यसमा चाहिँ सामाजिक संरक्षणको क्रियाकलापमा देखिएको ठुलो आलोचना के हो भने 13वटा मन्त्रालय अन्तर्गत 83वटा कार्यक्रमहरू छन्। कार्यक्रमहरू धेरै जसो दोहोरिएका कार्यक्रमहरू छन्। यसो हुँदाखेरि सम्पन्न मान्छेले यसबाट लाभ पाउने अवस्था बढीभन्दा बढी देखिन्छ। अझ वर्ल्ड ब्याङ्कले गरेको रिपोर्टले त के भन्छ अरे भने नेपालमा भएको सामाजिक सुरक्षाको कुरा चाहिँ हाइली रिग्रेसिभ छ भन्छन् तिनीहरूले। हेर्नुहोस् है, यो हाइली रिग्रेसिभ किन भनेको भने जो मान्छेहरू धेरै बाँच्छन् तिनीहरूले लामो समयसम्म वृद्ध भत्ता प्राप्त गर्छन्, होइन? जो मान्छेहरू धनी छन् ती मान्छेहरू पनि धेरै बाँच्छन्। त्यसैले वृद्ध भत्ता बाँड्ने कुरा जुन हामीले गरिरहेका छौँ त्यसले कसलाई फाइदा हुन्छ अरे भने धनी मान्छेलाई फाइदा हुन्छ, गरिब मान्छेलाई हुँदैन। गरिब मान्छेको औसत आयु कम छ, धनी मान्छेको औसत आयु ज्यादा छ। त्यस कारणले जो मान्छेहरू धनी छन् तिनीहरूले धेरै बाँच्छन्। धेरै बाँच्ने धनी मान्छेहरूले नै के देखिन्छ अरे भनेदेखि यो चाहिँ हाम्रोमा चाहिँ देखिन्छ के अरे भनेदेखि यो पाटो छ। त्यसैले यो जिएन सरले यहाँ कुरा उठाउनु भएको छ, सर हो कि म्याडम होइन, आर्थिक रूपमा सम्पन्न व्यक्तिले चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका छन्। त्यसैले वर्ल्ड ब्याङ्कले चाहिँ हाम्रो सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कुरालाई के भन्छ अरे भनेदेखि it is highly regressive course of action भन्छ अरे। त्यसले भन्दाखेरि चाहिँ किन रिग्रेसिभ भनेको छ यसलाई भन्नुहुन्छ भने सम्पन्न मान्छेहरू यसबाट बढी लाभान्वित छन् गरिब मान्छेको दाँजोमा, होइन? त्यस कारणले जस्तो चाहिँ मानिलिउँ बेलायतबाट रिटायर भएको बेलायती सेनाको जागिरे महिनाको 50,000 रुपियाँ पेन्सन बुझ्छ, तर महिनाको 4,000 रुपियाँ वृद्ध भत्ता पनि बुझिरहेको छ, जबकि उसलाई यो चाहिएकै छैन। त्यसैले यो पाटोमा पनि हामी कहाँ केही कुरा, तर पनि एउटा कुरा चाहिँ के भने सामाजिक संरक्षण गर्नका लागि, सामाजिक सुरक्षा प्रदान गर्नका लागि हामी कहाँ चाहिँ एडभर्स प्रकारका क्रियाकलापहरू छन् भन्ने कुरा चाहिँ हामीले खोज्छौँ। अहिले तपाईँ गएर हेर्नुहुन्छ भने सामाजिक संरक्षणमा, सामाजिक सुरक्षामा राज्यको लगानीको कुरा गर्नुहुन्छ भने हाम्रो कुल गार्हस्थ उत्पादनको 5.3% पुगिसकेको छ अहिलेसम्म, जबकि विक्रम सम्वत 2059सम्ममा हाम्रो यो जिडिपीको 1% थियो होइन। विक्रम सम्वत 2059सम्म हामी कहाँ जिडिपीको 1% थियो, 2075सम्ममा यो जिडिपीको 4% पुगेको थियो, अहिले जिडिपीको 5.3% पुगेको छ। कुल बजेटको 11.3% हामी कहाँ खर्च भइरहेको छ सामाजिक संरक्षणमा। यदि यही गतिमा हामीहरू सामाजिक संरक्षणमा खर्च गर्दै जाने हो भने केही समय पछाडि सामाजिक संरक्षणमा, सामाजिक सुरक्षामा गरेको खर्चले विकास बजेटलाई नाघ्छ होइन। यो कन्डिसन पनि हामी कहाँ छ। अब के गर्ने त उसो भए, what are the stage of social protection भन्दा गएर हेऱ्यो भने चाहिँ first stage is we have to get identification. हामीले चिन्नु पऱ्यो। हेर्नुहोस्, सामाजिक संरक्षण त त्यसलाई दिने हो जसलाई जोखिम भोगेका वर्गहरू हुन् होइन, त्यसलाई दिने हो। त्यस कारणले we have to identify. जस्तो माने डुबान भएकै कुरामा गएर हेऱ्यो भने नि को मान्छेको घर चाहिँ बढी डुबानमा छ त्यसलाई पहिचान गर्छौँ। पहिचान गरेर के गर्छौँ, उद्धार गर्छौँ अनि संरक्षण गर्छौँ। केही समयपछि फेरि उसलाई के गर्छौँ, पुनर्स्थापना गर्छौँ वा सामाजिकीकरण गर्छौँ। त्यस कारणले सामाजिक संरक्षणका केही विशेष चरणहरू छन्। त्यसैले सामाजिक संरक्षणको चरणमा गएर हेऱ्यो भने पहिचान गर्ने, उद्धार र संरक्षण गर्ने, अनि निश्चित समयपछि पुनर्स्थापना अथवा सामाजिकीकरण गर्ने। तपाईँलाई अघि मैले मानव कल्याण फाउन्डेसन, मानव सेवा फाउन्डेसनको बारेमा कुरा गरेँ नि, त्यसले पनि सडकमा असहाय भएका मान्छेहरूलाई पहिचान गर्छ, उद्धार अनि संरक्षण दिने काम गर्छ। यदि त्यो सडकमा असहाय भनेका मान्छेहरूको पारिवारिक पुनर्मिलनको अवस्था हुने अवस्था भयो यदि भने उसले पछि गएर पारिवारिक पुनर्मिलन पनि गराइन्छ र पुनर्स्थापना एवं सामाजिकीकरण पनि गराइदिन्छ उसले। त्यस कारणले गर्दा कुरा गर्दाखेरि चाहिँ हामीले देखेको विषय के हो भने सामाजिक संरक्षणमा तिनवटा चरणहरू छन्। First stage is the identification, second stage भनेको उद्धार र संरक्षणको विषयहरू, थर्ड स्टेज भनेको चाहिँ पुनर्स्थापना अनि सामाजिकीकरण। यो तिनवटा कुराहरू चाहिँ सामाजिक संरक्षणको चरणहरूसँग जोडिएको छ। यो अघि मैले कुरा गरेँ यो सामाजिक संरक्षणको आवश्यकतामा, यसलाई मैले धेरै गर्नु पर्दैन। अब त्यसो भने what is social security? त्यसो भने होइन, सामाजिक संरक्षणभित्र सामाजिक सुरक्षा पर्छ त भने, तर सामाजिक सुरक्षा भनेको चाहिँ के हो त भन्नुहुन्छ भने चाहिँ आर्थिक तथा सामाजिक दृष्टिकोणले नागरिकको जीवन सुरक्षित बनाउनका लागि अख्तियार गरेका नीतिहरू, रणनीतिहरू चाहिँ के हुन् भने सामाजिक सुरक्षाहरू हुन्। हेर्नुहोस् है, यो चाहिँ स्पिरिचुअल्ली के भनिन्छ अरे भन्नुहुन्छ भने जो मान्छेले विगतको बारेमा मात्रै कुरा सोचेर बस्छ नि साथीहरू, हेर्नुहोस् होइन, ओहो मलाई हिजो अस्ति त्यसले यस्तो चित्त दुख्ने गरी भन्यो, त्यसले पनि मलाई गाली गर्यो होइन, फलानाले मलाई यसरी नराम्रोसँग शब्द प्रयोग गरेर चाहिँ मलाई चित्त दुखायो, मेरो जीवनमा मैले प्रगति गर्न सकिनँ, त्यो समय पनि मेरो खेर गयो भनेर जसले विगतको बारेमा मात्रै सोचेर बस्छ, हेर्नुहोस् है, जसले विगतको बारेमा मात्रै सोचेर बस्छ ऊ जहिले पनि डिप्रेस्ड हुन्छ। कि डिप्रेसन हुने मानिसहरू भनेको विगतको बारेमा सोच्ने मान्छेहरू चाहिँ डिप्रेस हुन्छ है। त्यसले मलाई यस्तो भनेको थियो, त्यसले यस्तो गर्यो, विगतका गतिविधि यस्ता थिए भनेर जसले चाहिँ भूत विगतमा बितेको कुरा समयको बारेमा मात्रै सोचेर बस्छ त्यो मान्छे जहिले पनि के हुन्छ अरे भने डिप्रेस्ड हुन्छ अरे। हेर्नुहोस् है, जसले आज त खाना खाइयो भोलि के खाने होला, आज त मेरो रोजगारी छ भोलि के होला भनेर जसले भविष्यको बारेमा मात्रै चिन्ता लिएर बस्छ त्यो मान्छे तनावमा हुन्छ। हेर्नुहोस् है, ओहो गाह्रो छ, जागिर पनि छैन मेरो, तनाव होइन, घर परिवारको चाहिँ कसरी जोरजाम गर्ने होला, बिजोग छ मेरो भनेर जसले भविष्यको बारेमा मात्रै चिन्ता लिएर बस्छ त्यो मान्छे तनावमा हुन्छ। त्यसैले विगतको बारेमा चिन्ता लिने र भविष्यको बारेमा चिन्ता लिने मान्छेबाट चाहिँ उत्पादन गर्न सकिँदैन भन्छ अरे त्यसले। हेर्नुहोस्, तर जसले वर्तमानको बारेमा चिन्ता लिन्छ, अहिलेको समयको बारेमा जसले चिन्ता लिन्छ त्यो मान्छेले जीवनमा प्रगति पनि गर्छ, उत्पादन पनि गर्छ, त्यो मान्छे ह्याप्पी मान्छे पनि हो। त्यसैले के भनिन्छ अरे भने हेर्नुहोस्, राज्यको दायित्वमा पर्ने विषय चाहिँ नागरिकहरूले भविष्यको बारेमा सोच्नु नपरोस्, नागरिकहरूले विगतको बारेमा पनि सोच्नु नपरोस्, नागरिकहरूले वर्तमानको बारेमा सोचुन्, उत्पादन गरून्, ह्याप्पी हुन्, त्यो कुरा खोज्छ। त्यसैलाई तपाईँले गएर हेर्नुभयो भने 15 योजनाले भन्यो सुखी नेपाली समृद्ध नेपाल भन्यो, हामीले चाहिँ सुखका गन्तव्यहरू पहिचान गऱ्यौँ होइन, समृद्धिका केही कुराहरू खोज्यौँ। सुख हुनका लागि भौतिक कुरा चाहिन्छ भन्ने होइन रहेछ, सुख भनेको त आध्यात्मिक कुरा रहेछ भन्ने कुरा देख्यौँ। त्यस कारणले राज्यको टेरिटोरीमा बसेका नागरिकहरूले भविष्यको बारेमा पिर गर्नु नपरोस्, चिन्ता गर्नु नपरोस्, जीवनयापन गर्नका लागि चाहिने आधारभूत आवश्यकताहरूको परिपूर्ति हुँदै गरोस् भन्नका लागि चाहिँ हामीले के खोजेका छौँ भने पनि सामाजिक सुरक्षाको कुरा खोजेका छौँ। त्यसरी सामाजिक सुरक्षाका पनि दुईटा तरिकाहरू छन्, एउटा सामाजिक सहायता छ, अर्को सामाजिक बिमा छ। दुईटा कुरामा आधारित भएर हामीले के खोज्छौँ अरे भनेदेखि सामाजिक सुरक्षा खोज्छौँ। त्यसरी सामाजिक बिमासँग जोडेर यानि कि सामाजिक सहायतासँग जोडेर हामीले खोजेको विषय चाहिँ के हो भने सोसियल सेक्युरिटी हो होइन। त्यसरी सामाजिक सुरक्षालाई गएर कुरा गऱ्यो भने चाहिँ सामाजिक बिमा सामाजिक सहायता, यी कुराहरूसँग चाहिँ जहिले पनि हामीले के खोजेका हुन्छौँ भने सामाजिक सुरक्षा खोजिरहेका हुन्छौँ। अब त्यही भएर यसले के कुरा खोज्छ अरे भने अवसर नपाउनेहरूका लागि यसले अवसर दिन्छ, संरक्षण नपाउनेहरूलाई यसले संरक्षण दिन्छ। यो दुइटै कुरा भएको भावनात्मक अनुभूति दिन्छ। त्यसैले चाहिँ मलाई अहिले सामाजिक सुरक्षा राज्यले प्रदान गर्ने कुरा पेन्सन दिन्छु भनेको छ नि, त्यो सामाजिक सुरक्षा हो। तर मानिलिउँ मलाई चाहिँ कुनै ठाउँमा जाँदै थिएँ, म सडक दुर्घटनामा परेँ, मेरो खुट्टा चुँडियो, म चाहिँ फरक क्षमताको भएँ यदि भने त्यो बेलामा राज्यले मलाई के गरिदिनुपर्छ? सामाजिक संरक्षण दिनुपर्छ, प्रोटेक्सन चाहिन्छ मलाई त्यतिखेर चाहिँ, किनभने म असहाय भएको हुन्छु, म कमजोर भएको हुन्छु। त्यस कारणले सामाजिक संरक्षणको विषयले असहायहरूलाई, कमजोर भएका मान्छेहरूलाई जोड दिने कुरा गर्छ भने सामाजिक सुरक्षा भन्ने विषयले भावनात्मक अनुभूतिसँग जोडेर आउँछ यो। त्यसैले सामाजिक संरक्षण भावनात्मक अनुभूतिसँग जोडिएको हुन्छ भने सामाजिक सुरक्षा भनेको चाहिँ अवसर नपाउनेहरूको लागि अवसर, संरक्षण नपाउनेहरूको लागि संरक्षण, यी दुइटै कुरा भएका मानिसहरूलाई चाहिँ भावनात्मक अनुभूति दिलाउने कामका लागि चाहिँ हामीलाई के चाहिएको हुन्छ भने सामाजिक सुरक्षा चाहिएको हुन्छ। त्यही भएर अघि कुरा गर्नुभएको थियो साथीहरूले, सामाजिक सुरक्षामा अझ धेरै नयाँ कुराहरू छन्। जेनरली हामीले गएर हेऱ्यौँ भने सामाजिक संरक्षण अलिकति ट्रेडिसनल कन्सेप्ट हो। तपाईँ हामीले हेर्नुभयो भने राजा महेन्द्र मल्ल भन्ने मान्छेले जनताको घरको धुरीबाट धुवाँ नआउन्जेल खाना खाएनन्। हामीले अहिले बुझेको सामाजिक खाद्य सुरक्षाको उच्चतम रूप त्यही नै हो। त्यसैले हामीले गएर हेऱ्यौँ भने चाहिँ अलिकति सामाजिक संरक्षण ट्रेडिसनल एप्रोचसँग गएर कुरा गर्छ, होइन? हो, स्वास्थ्य बिमालाई सामाजिक बिमा अन्तर्गत गएर बुझ्न सकिन्छ। स्वास्थ्य बिमा भयो, योगदानमा आधारित भएको सामाजिक सुरक्षा भयो, यसलाई चाहिँ सामाजिक बिमा अन्तर्गत बुझ्न सकिन्छ। स्वास्थ्य बिमा भयो, होइन, अरू हामीले गरेका बिमाहरू पनि भए, होइन। अब अहिले त बिमा कम्पनीहरूले पनि पेन्सन दिने खालको योजनाहरू ल्याइरहेका छन्, अथवा योगदानमा आधारित भएको सामाजिक सुरक्षाको विषय भयो, यी विषयहरू चाहिँ योसँग जोड्छ। तर हामीले गएर हेर्दा चाहिँ के देख्छौँ अरे भन्नुहुन्छ भनेदेखि चाहिँ खाद्य सुरक्षाको विषयहरू, उचित बसोबासका विषयहरू, रोजगारीका विषयहरू, सामाजिक सम्मानका विषयहरू, सामाजिक सहभागिताका विषयहरू, स्वास्थ्य शिक्षाको सुनिश्चितताका विषयहरू, यिनीहरू चाहिँ सामाजिक सुरक्षाका विषयहरू हुन्। तर अघि मैले कुरा गरेँ कि सामाजिक संरक्षण भनेको अलिकति पुरातन अवधारणा हो। राज्यको उत्पत्ति भएदेखि नै सामाजिक संरक्षणको बारेमा कुरा भइरहेको थियो। अघि मैले भने कि राजा महेन्द्र मल्ल यस्ता आदर्श राजा थिए जसले केमा जोड दिए अरे भने नागरिकहरूको सामाजिक सुरक्षा हुनुपर्छ, उसके सामाजिक संरक्षण हुनुपर्छ भन्ने कुरामा जोड दिए। तर त्यतिखेर सामाजिक सुरक्षाको बारेमा वकालत भएको थिएन। सामाजिक सुरक्षाको बारेमै कुरा गरेको चाहिँ कसले भन्नुहुन्छ भने इन्टरनेसनल लेबर अर्गनाइजेसनको आइएलओ अभिसन्धि 102 ले। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको स्थापना चाहिँ सन् 1919मा भयो। सन् 1919मा स्थापना भएको अन्तर्राष्ट्रिय श्रम सङ्गठनले 1952मा गएर आइएलओ अभिसन्धि 102 भन्ने अभिसन्धि अगाडि बढायो। यसका नौवटा नाइनवटा एजेन्डाहरू छन्। आइएलओ 102ले उठाएका नौवटा एजेन्डाहरूमा गएर कुरा गर्यो भने नौवटा एजेन्डाहरूले चाहिँ कुनै पनि इन्डस्ट्रीमा अथवा कुनै पनि क्षेत्रमा काम गर्ने श्रमिकहरूको चाहिँ सेवा सुविधा लगायतको कुरामा जोड दिने कुरा गर्छ। तपाईँहरूले काठमाडौँ महानगरपालिकामा एउटा चाहिँ सुन्नुभएको थियो घटना कि यो एकजना नगर प्रहरी रहेछन् काठमाडौँ महानगरपालिकामा काम गर्ने, तर ऊ चाहिँ भर्खर सुत्केरी भयो कि सानो बच्चा भएको नगर प्रहरी रहेछन्। नगर प्रहरीले इन्चार्जलाई के भनिन् भने मेरो चाहिँ सानो बच्चा छ, मेरो बच्चालाई मैले स्तनपान गराउनुपर्छ, त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अफिसमै बसेर काम गर्ने ड्युटी तोकिदिनुहोस् भनेर भनिन्। इन्चार्जले भन्यो होइन भने काम गरेर नआइज, तँ त फिल्डमा जानुपर्छ भनेर भन्यो। हेर्नुहोस् अघि यहाँ के देखिन्छ भने यदि त्यो नगर प्रहरीलाई ड्युटीमा लान नदिने हो भने, काम गर्न नजाने हो भने नगर प्रहरी पनि भोकै बस्ने, बच्चो पनि भोकै पर्ने हो। काममा नगई उपाय छैन, तलब आउँदैन काममा नगरिकन, भात खानै पर्यो, पैसा चाहिएको छ। काममा जाउँ भने बच्चो भोकै पर्छ, बच्चाको पनि त स्तनपान पाउने अधिकार त छ, नैसर्गिक अधिकार। त्यसैले हामीले के भन्छौँ अरे भनेदेखि त्यो जो महिला त्यहाँ काम गर्ने नगर प्रहरी छिन्, त्यो नगर प्रहरी महिलाको लागि चाहिँ सामाजिक सुरक्षाको पाटो हुनुपर्छ। यदि ऊ चाहिँ बिरामी भएको बेलामा, चाहिँ घाइते भएको बेलामा, अथवा चाहिँ ऊ प्रसुति भएको बेलामा, उसको आश्रित परिवार समस्यामा परेको बेलामा उसले कुनै न कुनै आधारको क्षतिपूर्ति पाउनुपर्छ। त्यो कुरा खोज्छ कसले भने आइएलओ अभिसन्धि 102ले खोज्छ। जबदेखि आइएलओ अभिसन्धि 102 आयो 1952मा, त्यसपछिदेखि चाहिँ सोसियल सेक्युरिटी भन्ने विषय अझ धेरै घनीभूत हुँदै आयो।
है। त्यसैले यो सोसियल सेक्युरिटी भन्ने विषय चाहिँ किन आधुनिक समाजको उपज हो भनेको र सामाजिक संरक्षण भन्ने कुराले चाहिँ किन परम्परागत समाजको उपज हो भनेको भन्नुहुन्छ भनेदेखि सामाजिक संरक्षण भन्ने कुरा चाहिँ परम्परागत समयदेखि हामीले कुरा गर्दै आएका थियौँ भने सोसियल सेक्युरिटी भन्ने कुराको वास्तवमा सुरुवात चाहिँ हुन त 1935मा अमेरिकामा सोसियल सेक्युरिटी एक्ट भन्ने थियो, आएको थियो, तर पनि सोसियल सेक्युरिटीलाई नै अगाडि बढाउने कुरा चाहिँ खोजेकोले पनि आइएलओ अभिसन्धि 102 कुरा गर्यो होइन। त्यही भएर मैले यो 9वटा कुरा यहाँ उठाएको छु साथीहरू। सोसियल सेक्युरिटीको विषयमा गएर कुरा गर्दाखेरि चाहिँ 1952मा आएको आइएलओ अभिसन्धि 102ले खोजेको चाहिँ औषधि उपचारको सुविधा, बिरामी अवस्थाको सुविधा, रोजगारीजन्य दुर्घटनाको सुविधा, सुत्केरी अवस्थाको सुविधा, आश्रित परिवारको सुविधा, पारिवारिक सुविधा, अशक्तताको सुविधा, वृद्ध अवस्थाको सुरक्षा सुविधा अनि बेरोजगारी सुरक्षा सुविधा गरेर 9वटा सुविधाहरू छन्। नेपालमा चाहिँ पहिले नै सामाजिक सुरक्षा आएकै थियो, संविधानको धारा 43ले सामाजिक सुरक्षा भनेकै थियो, तर संविधानको धारा 43ले खोजेको सामाजिक सुरक्षा चाहिँ यस्ता खालका सुरक्षाका न्यूनतम मापदण्ड पुरा गर्नका लागि भन्दा पनि त्यसले के कसका लागि भन्यो भने ज्येष्ठ नागरिकहरू, महिलाहरू, अशक्तताहरू, बालबालिकाहरूको लागि मात्रै भन्यो त्यसले। त्यस कारणले गर्दाखेरि नेपालमा फेरि नयाँ कुरा के चाहियो भनेदेखि योगदानमा आधारित भएको सामाजिक सुरक्षा चाहियो। त्यही भएर नेपालमा अहिले योगदानमा आधारित भएको सामाजिक सुरक्षा ऐन 2074 आयो र यो काम गर्नका लागि सामाजिक सुरक्षा कोष, छोटकरीमा यसलाई एसएसएफ भनिन्छ, सोसियल सेक्युरिटी फन्ड, सामाजिक सुरक्षा कोषले यसलाई काम गरिरहेको छ। अब सामाजिक सुरक्षा कोषको नेचर के हो त त्यसो भने फेरि यो बारेमा थोरै कुरा गरौँ, किनभने यो आइएलओ अभिसन्धि 102सँग यो सामाजिक सुरक्षाको कुरा जोडिन्छ। नेपालको सन्दर्भमा गएर कुरा गर्नुहुन्छ भने त्यसलाई योगदानमा आधारित भएको सामाजिक सुरक्षा भनेका छौँ। योगदानमा आधारित सामाजिक सुरक्षा भनेको चाहिँ के हो भने दुईटा कारण यसलाई ल्याइएको थियो। एउटा चाहिँ कुनै पनि व्यक्तिको भविष्य सुनिश्चित गराइदिउँ भन्नलाई पनि थियो। दोस्रो कुरा चाहिँ हामी कहाँ यो सामाजिक सुरक्षा भत्तामा एकदमै राज्यको दायित्व बढ्दै गयो। यही गतिमा दायित्व बढ्दै गयो भने हाम्रो जनसाङ्ख्यिक संरचना पनि चेन्ज हुँदै गएको छ। यही गतिमा दायित्व बढ्दै गयो भने भोलि झन् तनाव हुन्छ भन्ने कुरा बुझेर हामीले के गर्यौँ अरे भन्नुहुन्छ भनेदेखि चाहिँ सामाजिक सुरक्षा कोषमा लगेर जम्मा गर्नुपर्ने पद्धतिको सुरुवात गरियो। मानिलिउँ म कुनै यक्स प्राइभेट कम्पनीमा काम गर्छु भने सरकारले भनिदिएको छ मैले 17,300 न्यूनतम पारिश्रमिक पाउनुपर्छ 8 घन्टा काम गरिरहँदाखेरि होइन। मैले पाएको स्यालेरी मानिलिउँ 20,000 रुपियाँ छ सपोज गरौँ भने 20,000 रुपियाँबाट 11% स्यालेरी डिडक्ट गरिन्छ र सामाजिक सुरक्षा कोषमा गएर जम्मा गरिन्छ। म जुन प्रतिष्ठानमा काम गर्छु त्यो प्रतिष्ठानले त्यसमा 20% थपिदिन्छ भनेपछि मेरो स्यालेरीको 31% रुपियाँ चाहिँ हरेक महिना जम्मा हुन्छ सामाजिक सुरक्षा कोषमा। हेर्नुहोस् है, मेरो स्यालेरीको 31% रुपियाँ, मानिलिउँ म महिनाको 20,000 रुपियाँ तलब खान्छु भने 62,000 रुपियाँ चाहिँ हरेक महिना जम्मा हुन्छ कहाँ भने सामाजिक सुरक्षा कोषमा होइन। अनि 6200 रुपियाँ हरेक महिना सामाजिक सुरक्षा कोषमा जम्मा भइसके पछाडि त्यसरी म लगातार जम्मा गर्छु कति वर्ष भने 15 वर्ष वा 180 महिना। अघि एउटै कुरा हो त्यो, 15 वर्ष भनेको 180 महिना हो, महिनामा पनि हिसाब गर्न सजिलो होस् भनेर भनेको मात्रै हो। त्यसरी म लगातार 15 वर्ष वा 180 महिना जम्मा गर्छु। त्यति जम्मा गरिसकेपछि मेरो कति जम्मा भयो पैसा, त्यसमा भएको ब्याज कति हो, बोनस कति हो, त्यो सबैलाई हिसाब गरिन्छ। मानिलिउँ 15 वर्ष लगातार मैले जम्मा गर्दाखेरि मानिलिउँ मैले चाहिँ 20 लाख रुपियाँ जम्मा गरेको छु नि त। यदि मैले 20 लाख रुपियाँ जम्मा गरेको मेरो टोटल एमाउन्ट भयो भने त्यो 20 लाख रुपियाँलाई 160ले भाग गरिन्छ र जति फ्याक्टरमा आयो होइन, त्यो जति फ्याक्टरमा आयो त्यो फ्याक्टर चाहिँ म महिनै पछि के पाउँछु अरे भन्दाखेरि चाहिँ पेन्सनको रूपमा पाउँछु। त्यो चाहिँ केसँग जोडिन्छ अरे भने योगदानमा आधारित भएको सामाजिक सुरक्षासँग जोडिन्छ। जस्तो मानिलिउँ 20 लाख रुपियाँ जम्मा भएको रहेछ भने 160ले भाग गर्दाखेरि 12,500 भयो नि साथीहरू होइन। त्यो 12,500 रुपियाँ चाहिँ म के गर्छु भने हरेक महिनाको दरले के गर्छु, पेन्सन पाउँछु। त्यसरी अब चाहिँ पेन्सन पाउनका लागि सरकारी जागिरै भइरहनु पर्दैन। पेन्सन पाउनका लागि चाहिँ म कुनै निजी क्षेत्रमा काम गरे पनि मैले पेन्सन पाउँछु। तर हेर्नुहोस्, म 30 वर्षको हुँदादेखि काम गरेको, 45 वर्षसम्म लगातार मैले जम्मा गरेँ नि त होइन। 45 वर्षको छु म, अझै काम गर्न सक्ने छु भने मैले तत्कालै पेन्सन पाउँदिनँ। म 60 वर्षको भएपछि मात्रै के गर्छु, पेन्सन पाउँछु है। किनभने हाम्रो ज्येष्ठ नागरिक सम्बन्धी ऐनले 60 वर्ष पुगेको मान्छेलाई ज्येष्ठ नागरिक भन्ने भनेको छ। यस कारणले 60 वर्षको उमेर पुगेपछि मैले पेन्सन पाउँछु। तर म अहिले चाहिँ जम्मा गर्दै थिएँ, 30 वर्षको हुँदादेखि जम्मा गरेको, 14 वर्ष लगातार जम्मा गरेको छु मैले। 14 वर्ष जम्मा गरेपछि म चाहिँ मेरो मृत्यु भयो यदि भने मेरो आश्रित परिवारले त्यो भत्ता पेन्सन पाउन सुरु गर्छन्। यदि मानिलिउँ म चाहिँ स्पाइनल इन्जुरी भएर टोटल्ली इन्जुरी भएर काम गर्न नसक्ने भयो भने मैले नै त्यो भत्ता पेन्सन पाउँछु। त्यस कारणले मलाई जीवनमा सेक्युरिटी हुन्छ भन्नका लागि अघि मैले जुन 31%को रुपियाँको कुरा गरेँ नि, 31% रुपियाँबाट 28.33% चाहिँ हामी कहाँ भविष्यको सुरक्षाका लागि पैसा राखिदिने, 0.33% रुपियाँ चाहिँ आश्रित परिवारको सुरक्षाका लागि राखिदिने, अनि अरू बाँकी पर्सेन्ट भनेको चाहिँ के का लागि राख्ने अरे भनेदेखि औषधि उपचारका लागि पनि राख्ने र दुर्घटनाका लागि पनि राख्ने भनेर चारवटा फ्याक्टरमा हामीले काम गरिरहेका छौँ। त्यो कुरा चाहिँ यो जुन हाम्रो 31% रुपियाँ मासिक ढङ्गले बुझाइएको हुन्छ सामाजिक सुरक्षा कोषमा, मासिक ढङ्गले सामाजिक सुरक्षा कोषमा बुझाइएको 31% रुपियाँबाट हामीले चारवटा आधारमा पैसा पाइरहेका छौँ। एउटा चाहिँ भविष्यको लागि पेन्सन पाउने गरी पैसा पाएका छौँ, दोस्रो औषध उपचार गर्नको लागि पैसा पाएका छौँ, तेस्रो काम गर्दा गर्दै दुर्घटना भयो भने त्यसका लागि पैसा पाएका छौँ, चौथो आश्रित परिवारहरू छन् नि होइन, कोही मान्छे काम गर्दा गर्दै दिवंगत भयो भने त उसको आश्रित परिवारले पनि पाउनुपर्छ भन्नको लागि आश्रित परिवारको पनि सुरक्षा योजना गर्नका लागि यो चाहिँ योगदानमा आधारित भएको सामाजिक सुरक्षा ऐन 2074 आधारित भएर सामाजिक सुरक्षाको क्रियाकलापहरू सञ्चालन भइरहेको छ साथीहरू। अब यसमा चाहिँ आइएलओ 102 को 9वटा मात्रै 7वटा कार्यान्वयन छ भन्नु होइन, 9वटै कार्यान्वयन गर्ने भनेका छौँ, तर त्यो 9वटा कार्यान्वयनलाई चाहिँ हामीले चारवटामा क्लस्टरमा राखेको हो। वास्तवमा जुन 9वटा भनेका छौँ यसमा यी 9वटै हामीले इम्प्लिमेन्ट गर्छौँ। हाम्रो चाहिँ यो पाटो छ। त्यसरी यो दुइटै कुरा चाहिँ हामीले के देख्छौँ भनेदेखि यो हामीले गएर हेऱ्यौँ भने दुइटै कुरा चाहिँ के देख्छौँ अहिले भन्नुहुन्छ भनेदेखि चाहिँ के छ भनेदेखि योगदानमा आधारित जुन छ नि हाम्रो त्यसमा चाहिँ जोडिएको छ। त्यसरी 9वटा छन् एक्सनमा, 9वटालाई चारवटामा गएर डिभिजन गऱ्यौँ र काम गऱ्यौँ। अर्को एउटा कुरा उठाउनु भएको छ, योगदानमा आधारित भएको सामाजिक सुरक्षा कोष र सामाजिक सुरक्षा कोष एउटै हो भन्नु छ। यस्तो छ साथीहरू, सामाजिक सुरक्षा कोष भनेको चाहिँ एउटा मात्रै छ। योगदानमा आधारित भएको सामाजिक सुरक्षा कोष भन्ने बेग्लै छैन हामी कहाँ। योगदानमा आधारित भएको सामाजिक सुरक्षा भन्ने छ एउटा चाहिँ होइन। त्यो कार्यक्रम सञ्चालन गर्नका लागि राज्यले तोकेको निकाय चाहिँ को हो भने सामाजिक सुरक्षा कोष हो। त्यसैले मैले अघि भने 31% रुपियाँ जुन जम्मा हुन्छ भनेका छौँ नि, त्यो 31% रुपियाँ जम्मा हुने पैसा चाहिँ कहाँ गएर जम्मा हुन्छ भने सामाजिक सुरक्षा कोषमा जम्मा हुन्छ मासिक ढङ्गले। त्यति नलागेर वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकहरूले पनि मासिक ढङ्गले सामाजिक सुरक्षा कोषमा जम्मा गर्न सक्नुहुन्छ उहीँबाट। अहिले त उहीँबाट जम्मा गर्न सक्ने सिस्टम बनाइएको छ। मानिलिउँ कोही मान्छे दुबईमा काम गर्नुहुन्छ भने दुबईबाटै उहाँले मासिक ढङ्गले कम्तीमा महिनाको कम्तीमा 2300 रुपियाँ हुने गरी उहाँले जम्मा गर्नुहुन्छ। 15 वर्ष लगातार जम्मा गरिसके पछाडि उहाँले के गर्छ, त्यसको चाहिँ पेन्सन पाउन सक्नुहुन्छ। तर मानिलिउँ 10 वर्षपछि उहाँ दुबईबाट फर्केर आउनुभयो, उहाँसँग दुईवटा विकल्प छन्। उहाँसँग भएको आर्जित पैसा एकैचोटि एकमुष्ट निकाल्न पनि उहाँले सक्नुभयो, अथवा नेपाल आएर पनि उहाँले केही न केही त गर्नुहुन्छ नि फेरि होइन, म नेपाल आएर पनि योगदान गर्दैछु भन्दा योगदान गरेर पनि सक्नुहुन्छ। अनि अर्को कुरा पनि चाहिँ हेर्नुहोस् साथीहरू, वास्तवमा मानिलिउँ म कुनै यक्स कम्पनीमा काम गर्थेँ, यक्स कम्पनीमा काम गर्दा मलाई महिनाको 1 लाख रुपियाँ पैसा दिन्थ्यो। 1 लाख रुपियाँ पैसा दिँदाखेरि म त्यसको 31% रुपियाँ जम्मा गराउँथेँ, तर त्यसको जागिर मेरो छुट्यो। म वाइ कम्पनीमा काम गर्न थालेँ। वाइ कम्पनीमा काम गर्दा मेरो तलब महिनाको 60,000 मात्रै भयो भने पनि मैले त्यही 60,000को 31%को दरले नै पैसा जम्मा गर्छु। अनि त्यो जम्मा गरेको पैसा 15 वर्षसम्म जति जम्मा गराउँछ त्यसलाई नै हिसाब गरेर एकमुष्ट पैसा निकाल्ने हो। तर मानिलिउँ मैले 15 वर्ष योगदान गरिनँ, मानिलिउँ मैले 30 वर्ष योगदान गरेँ भने उही हाम्रो चाहिँ के अरे पेन्सनमा बढ्दै जान्छ नि, हो त्यसै गरी मेरो आर्जित रुपियाँ बढ्छ र मेरो पेन्सनमाथिको चाहिँ भार पनि बढ्दै जान्छ पछि गएर चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो योगदानमा आधारित भएको सामाजिक सुरक्षा कार्यक्रम हो भने त्यो कार्यक्रम सञ्चालन गर्नका लागि तोकिएको संयन्त्र चाहिँ को हो भने सामाजिक सुरक्षा कोष हो। तर साथीहरूले अर्को पनि एउटा कुरा उठाउनुहुन्छ, हामी काम गर्ने कर्मचारीहरूकोबाट चाहिँ महिनाको 1% रुपियाँ सामाजिक सुरक्षा कर भन्दा लिएको छ, सासु कर भन्दा लिएको छ। त्यो कर चाहिँ सामाजिक सुरक्षा कोषमा अहिलेसम्म छैन, त्यो पैसा अर्थ मन्त्रालयसँग छ है, त्यो पैसालाई अहिलेसम्म परिचालन गर्न सकिएको छैन। तर त्यो पैसा चाहिँ हामीलाई भन्दा चाहिँ सामाजिक सुरक्षा कर भनिएको छ, तर त्यो कर भनेको चाहिँ सामाजिक सुरक्षा कोषमा गएर जम्मा भएको छैन कि त्यो अर्थ मन्त्रालयमा जम्मा भएको छ। त्यसैले दुविधा भएको कुरा चाहिँ तपाईँलाई त्यही भएर हो कि धेरै साथीहरूले सोध्नुहुन्छ 1% पैसा कहाँ गयो भन्नुहुन्छ, यो पैसा अर्थ मन्त्रालयसँग छ। तर अघि मैले भने जस्तो 31% रुपियाँ जुन जम्मा हुन्छ त्यो चाहिँ कहाँ गएर भएको छ भने सामाजिक सुरक्षा कोषमा गएर जम्मा हुन्छ। अनि सासु कोषको यसमा प्रोग्राम रिफर्म कसरी गर्ने भन्नुभएको छ। सासु कोषको प्रोग्राम रिफर्म बेग्लै कार्यक्रम हो त्यो चाहिँ होइन। त्यसलाई चाहिँ जसले जसले योगदान गरेका छन्, योगदान गरेको मान्छेको चाहिँ भविष्यमा काम गर्ने गरी सरकारले लगानी गरिदिनुपर्छ भन्ने कुरा पनि छ।
सामाजिक सुरक्षा कोषमा को को सहभागी हुन पाउने हो भन्ने छ। हो, यो XYZले उठाउनुको कुरा छ। अहिलेसम्म सरकारी कार्यालयमा काम गरेको करारको कर्मचारीलाई हामीले सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध गरेका छैनौँ। यो चाहिँ सामाजिक सुरक्षा कोष चाहिँ वास्तवमा आकर्षित हुन्छ कोसँग भन्नुहुन्छ भने श्रम ऐन बमोजिम काम गर्ने मान्छेको लागि आकर्षित हुन्छ। वास्तवमा अहिलेसम्म हेर्नुहोस् अघि श्रम ऐन 2074 पनि आयो, योगदानमा आधारित भएको सामाजिक सुरक्षा ऐन 2074 पनि आयो। त्यस कारणले योगदानमा आधारित भएको सामाजिक सुरक्षा भन्ने विषय चाहिँ कसको लागि बढी खोजिएको छ भने श्रम ऐन अन्तर्गत काम गरेका कर्मचारीलाई खोजिएको छ। त्यसैले करारमा काम गरेको कर्मचारीहरू चाहिँ श्रम ऐन बमोजिम काम गर्ने कर्मचारीहरू होइन, त्यस कारणले उहाँहरूलाई यसमा इन्कर्पोरेट गर्नु पर्दैन भन्ने कुरा चाहिँ हामीले यस कारणले खोजी गरेका छौँ साथीहरू, होइन। त्यो विषय चाहिँ यस कारणले आएको होइन। त्यसैले यो करारको कर्मचारीलाई हामीले अहिलेसम्म दिएका छैनौँ, तर माग चाहिँ छ। योभन्दा अगाडि यो वैदेशिक रोजगारीमा भएका मान्छेहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराइरहेको बेलामा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले त्यतिखेर भन्नुभएको थियो, म अबदेखि चाहिँ करारमा भएका कर्मचारीलाई पनि आबद्ध गराउनको लागि प्रयत्न गर्छु भन्नुभएको थियो, परन्तु अहिलेसम्म यो भएको चाहिँ छैन। हो, योगदानमा आधारित भएको निवृत्ति भरणको बारेमा भनिदिनुहोस् भन्दा चाहिँ अघि मैले कुरा गरेँ, हामीले जुन पैसा जम्मा गरेका हुन्छौँ, जम्मा गरेको पैसा जुन 31% छ, 31% 15 वर्ष लगातार जम्मा गर्ने, 31 वर्ष 15 वर्ष, 31% 15 वर्ष लगातार जम्मा गरिसकेपछि जति पैसा जम्मा भएको हुन्छ, जम्मा भएको पैसाको टोटल एमाउन्टलाई 160ले भाग गरेर जति रुपियाँ आउँछ, अघि मैले भने 20,000 रुपियाँ भने नि, 20 लाख रुपियाँ भने नि, मानिलिउँ 15 वर्षमा मेरो 20 लाख रुपियाँ जम्मा भएको रहेछ भने त्यो 20 लाख रुपियाँलाई हामीले चाहिँ डिभाइड गर्ने 160ले, 160ले डिभाइड गर्दाखेरि जति रुपियाँ आउँछ त्यो रुपियाँलाई यसले के गर्ने, यसमा काम गर्ने। यो प्रदीपजीले उठाउनु भएको छ 1% हामीले उपयोग गरेका छैनौँ अहिलेसम्म, होइन। शिव सर, यसमा लोनको व्यवस्था पनि छ। जसरी हामीले सञ्चय कोषमा जम्मा भएको पैसाबाट लोन निकाल्न पाउँछौँ, त्यसै गरी यसमा पनि लोन निकाल्न पाइन्छ। यदि कुनै कामदारलाई लोन चाहिएको छ भने त्यही रुपियाँ छ, त्यही रुपियाँलाई धितो राखेर उहाँले 80%सम्म लोन निकाल्न पाउनुहुन्छ। अब यो चाहिँ जस्तो कस्तो भने सञ्चय कोषमा पनि हामीले पैसा जम्मा गरेका छौँ, हामीले जम्मा गरेको पैसाबाट पनि हामीले 80% निकाल्न पाउँछौँ नि, होइन, सर्टेन ब्याज दरमा। त्यस्तै गरी नागरिक लगानी कोषबाट पनि पाउँछौँ, त्यस्तै गरी यहाँ पनि यहाँ जम्मा भएको पैसाबाट चाहिँ लोन निकाल्न पाइन्छ। यो त तपाईँले गएर हेर्नु भने बिमा कम्पनीले पनि दिएको छ यो सुविधा, होइन। मानिलिउँ मैले कुनै बिमामा चाहिँ पैसा जम्मा गरेको छु, 10 वर्ष लगातार प्रिमियम बुझाएँ, मेरो पैसा जति भएको छ त्यसबाट मैले चाहिँ लोन निकाल्न पाउँछु, होइन, त्यो कन्डिसन छ। अब यसमा चाहिँ इन्टरनेसनल प्र्याक्टिस मात्रै मैले भनेको, अरू धेरै मैले यसमा कुरा गर्नु छैन साथीहरू। यो मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा चाहिँ सामाजिक सुरक्षाको कन्सेप्ट यसमा आयो, होइन। एउटा कुरा चाहिँ यहाँ भनिहाल्छु, यो क्वेसन लास्टमा डिल गराइदिए हुन्थ्यो। पेन्सन बाहेक दुर्घटना औषधि उपचारको पैसा घट्छ कि के हुन्छ भन्नुभएको छ, त्यो घट्दैन। उहाँलाई दुर्घटना भयो भने उहाँले जुन पैसा पाउनुहुन्छ, यो छ। जस्तो काम नपाएमा करारमा कार्यरत कर्मचारीले पनि 20%, 20 प्लस 11% कट्टा गर्ने अभ्यास गलत हो कि सही हो भन्नुभयो, त्यो चाहिँ गलत होइन, यो सामाजिक सुरक्षाका लागि नै गरिदिएको हो। कट्टा गरेको रुपियाँ पछि गएर उनले चाहिँ जागिर छोड्दाखेरि पाउँछन्, त्यस कारणले यो चाहिँ फोर्स सेभिङको रूपमा गरिदिएको हुन्छ। अरू कम्पनीले पनि यसमा लगिदिएका हुन्छन्। त्यस कारणले यो चाहिँ फोर्स सेभिङमा महानगरपालिकाले थपी पनि दिन्छ, फेरि उनीहरूको कट्टी मात्रै गर्दैन कि, कट्टी मात्रै गर्दाखेरि चाहिँ समस्या हुन्छ, तर थपी पनि दिन्छ, त्यसले फरक पर्दैन। म यहाँ कुरा गर्दै थिएँ सुरक्षात्मक अवधारणा कसरी विकास भयो भन्ने कुरा। अब हामीले परापूर्वकालदेखि हाम्रो शासनको सभ्यताको कुरा गरेर हेर्दै गयौँ भने राज्यले नागरिकको सुरक्षा गर्नुपर्छ भन्ने राज्यको दायित्वमा पर्दै आएको कुरा हामी परापूर्वकालदेखि पढ्दै आएका छौँ। परन्तु नागरिकलाई आर्थिक सहायता नै दिने कुराको थालनी चाहिँ रसियाबाट भएको थियो भनिन्छ। 1598मा चाहिँ रसियामा के चलन थियो भने बच्चाको मृत्यु भएको आमाहरूलाई अथवा चाहिँ पतिको मृत्यु भएको महिलालाई चाहिँ सुनको सिक्का दिने चलन थियो। यो चाहिँ किन गरेको भन्नुहुन्छ भनेदेखि चाहिँ सजिलो होस् भन्नका लागि। अनि तपाईँहरूले पनि ख्याल गर्नुभयो भने हामी कहाँ पनि छ त्यसो सामाजिक चाहिँ कार्यक्रमहरू, जस्तो कोही परिवारको सदस्य दिवंगत भएको घरमा चाहिँ सिधा लिएर जाने चलन छ नि हामी कहाँ अहिले, होइन। अब अहिले चाहिँ हुन त विकृति भयो, मान्छेहरूले चाहिँ फलफुलको डङ्गुर लगेर थुपारिदिएका छन्, बेग्लै बाटो विकृति भयो। तर त्यसको सुरुवात चाहिँ वास्तवमा किन भएको थियो भने उसको परिवार दिवंगत भएको छ, ऊ काममा जान सकिरहेको छैन, उसलाई खाना लाउनुको दुःख पो हुन्छ कि होइन, शोकमा परेको छ त्यो मान्छे, उसलाई खानाको समस्या पो हुन्छ कि, खानाको दुःख पो हुन्छ कि भनेर वरिपरिका मान्छेहरूले चाहिँ उसलाई चामल लगिदिने, घिउ लगिदिने, होइन, उसलाई खानाको लागि चाहिने वस्तु लगिदिने चलन थियो हाम्रो सामाजिक प्रणालीमा, होइन। अझै पनि कतिपय पहाडी जिल्लामा चाहिँ चलन के छ भने विवाह व्रतबन्धमा चाहिँ सघाउनी भनेर लगिदिन्छन् क्या आफन्तहरूले, यसलाई गाह्रो छ भनेर सघाउनी लगिदिने चलन पनि छ। 1884मा गएर चाहिँ जर्मनीका चान्सलरले ओल्ड एज सेक्युरिटी इन्सुरेन्स भनेको थियो वास्तवमा त्यहाँ चाहिँ, होइन, बोलिरहेको थिए।
1909मा बेलायतमा चाहिँ सामाजिक सुरक्षाको कार्यक्रमहरू आएको थियो भने मैले अघि पनि कुरा गरेँ, सन् 1935मा अमेरिकामा चाहिँ सोसियल सेक्युरिटी एक्ट अगाडि बढ्यो होइन। अनि यो 1948मा गएर चाहिँ मानव अधिकारको विश्वव्यापी घोषणापत्रको दफा 27मा गएर उल्लेख, सरी 25मा गएर कुरा गरेको बारेमा भने सामाजिक सुरक्षाको बारेमा कुरा गरिएको छ भने अघि मैले कुरा गरेँ आइएलओ अभिसन्धि 102ले पनि यसलाई अगाडि बढ्ने कुरा चाहिँ गरेको छ है, यो छँदैछ। अब यसपछि गएर चाहिँ तपाईँहरूलाई गएर हेर्नुभयो भने what is the difference, दुईटामा के फरक छ भनेर अलिक क्लियर होला कि जस्तो लाग्छ। तर कतिपय किताबहरूमा चाहिँ सामाजिक संरक्षण, सुरक्षा, बचाउ होइन, योगदानमा आधारित एउटैमा लेखिएको पनि छ होइन। तर पनि जेनरली हामीले गएर हेऱ्यौँ भने चाहिँ सामाजिक संरक्षण भनेको पुरातन अवधारणा हो, पुरानो हो भने सामाजिक सुरक्षा भनेको आधुनिक अवधारणा हो। मैले अघि कुरा गरेँ कि आइएलओ अभिसन्धि 102 आएपछि मात्रै सामाजिक सुरक्षा आएको थियो, वास्तवमा फर्मल्ली आएको चाहिँ त्योभन्दा अगाडि खासै धेरै थिएन। त्यसैले सामाजिक संरक्षण राज्यको उत्पत्तिदेखि नै थियो। यसको क्षेत्र सीमित छ भन्न खोजेको चाहिँ के हो भन्नुहुन्छ भने संरक्षण तिनीहरूलाई दिइन्छ जो कमजोर छन् होइन, संरक्षण तिनीहरूलाई दिइन्छ जो कमजोर छन्। त्यसैको टुलको रूपमा कहिलेकाहीँ सामाजिक सुरक्षालाई लिन सक्छौँ क्या हामीले, तर संरक्षण सबैलाई दिनु पर्दैन, कमजोरहरूलाई संरक्षण दिने हो, तर सुरक्षा सबैलाई दिनुपर्छ। मैले अघि भने कि 2 करोड 91 लाख मान्छेलाई सुरक्षा चाहिन्छ। त्यस कारणले यो बृहत्तर र विहङ्गम दृष्टिकोण हो। सामाजिक संरक्षण जेनरली निःशुल्क हुन्छ, निशर्त हुन्छ भने सामाजिक सुरक्षामा लाभग्राहीको योगदान पनि आवश्यक पर्छ होइन। लक्षित वर्ग कमजोर रहेको क्षेत्रमा सामाजिक संरक्षण दिइन्छ भने सबै आम नागरिकलाई दिनुपर्छ के भने सामाजिक सुरक्षा दिनुपर्छ। सामाजिक संरक्षणले जोखिममा परेको वर्गको उत्थानमा जोड दिन्छ भने सामाजिक सुरक्षाले चाहिँ जीवनलाई मर्यादित बनाउँछ। अघि मैले भने अहिले वर्तमानमा को बारेमा जसले सोच्न सक्छ त्यसले मात्रै उत्पादन गर्छ। मर्यादित जीवनको विकास गर्नका लागि, सेल्फ एक्चुअलाइजेसन डेभलप गर्नका लागि हामीलाई के चाहिन्छ भनेदेखि सामाजिक सुरक्षा चाहिन्छ। सामाजिक संरक्षण अल्पकालीन हो, आकस्मिक प्रकृतिको हो होइन। मानिलिउँ बाढीबाट जोखिममा परेको मान्छेलाई एक दिन दुई दिन दिए हुन्छ होला, तर सामाजिक सुरक्षा यस्तो होइन, दीर्घकालीन प्रकृतिको हुन्छ, नर्मल कन्डिसनको हुन्छ, आकस्मिक कन्डिसनको हुँदैन कि सामान्य प्रक्रियाले दीर्घकालीन ढङ्गले राज्यले दिइराखेको हुन्छ। यो चाहिँ के भने सामाजिक सुरक्षा होइन, यसलाई हेर्छौँ। अब यो माध्यमलाई मैले धेरै भन्नुपर्ने, यसमा मैले यो सामाजिक सुरक्षा कोषको कुरा खोजेको। यहाँ चाहिँ अघि एकजना साथीले उठाउँदै हुनुभएको थियो ज्येष्ठ नागरिक भन्ने कुरा चाहिँ धारा 41मा छ भन्दा हो, ज्येष्ठ नागरिकको विषय धारा 41मा छ, तर ज्येष्ठ नागरिकहरूलाई पनि संरक्षण दिन्छौँ भन्ने कुरा चाहिँ कसले खोजेको छ भने धारा 43ले खोजेको छ। यस कारणले हाम्रो संविधानको भाग 3 धारा 43मा गएर चाहिँ सामाजिक सुरक्षाको हक आर्थिक रूपले विपन्न असहाय अवस्थामा रहेका एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ भन्छ क्या। त्यसैले संविधानले खोजेको प्रावधानलाई हेऱ्यो भने चाहिँ यो चाहिँ सामाजिक सुरक्षा भन्दा पनि बढी चाहिँ सामाजिक संरक्षणतिर बढी लक्षित भएको देखिन्छ वास्तवमा हेर्नु यसलाई चाहिँ होइन। अनि हाम्रा विभिन्न चाहिँ मौलिक हकहरूले धारा 16देखि धारा 46सम्मका दुईटा 47 र 48ले धेरै कुरा गर्दैन, धारा 16देखि धारा 46सम्मका मौलिक हकहरूले पनि सामाजिक सुरक्षाको यी विषयलाई नै प्रायोरिटाइज गर्ने कुरा खोजिरहेको छ वास्तवमा चाहिँ। अनि सँगसँगै सामाजिक संरक्षण, सामाजिक सुरक्षाका लागि केही प्रावधानहरू छन्। अब यसमा अरू धेरै प्रावधान तपाईँले नसम्झे पनि दुईटा कुरा नबिर्सिनु होला। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 र सामाजिक सुरक्षा ऐन 2075, यो दुईटा कुरा नबिर्सिनु होला। अब अरू त यहाँ छँदैछन्, जस्तो अपाङ्गता भएका व्यक्तिको अधिकारको कुरा गर्छ, ज्येष्ठ नागरिकहरूको अधिकारको ऐन छ, हामी कहाँ चाहिँ बालबालिकाको अधिकारको लागि बेग्लै ऐन छ होइन, बोक्सीको कसुर सजायका लागि बेग्लै ऐन हामी देखिरहेका छौँ, सामाजिक सुरक्षा ऐन त छँदैछ, मैले अघि कुरा गरिहालेँ, जनस्वास्थ्य सम्बन्धी ऐन छ, यी विभिन्नहरू सहायक ऐनहरू हुन्। तर पनि सामाजिक सुरक्षाको बारेमा हामीले देख्दाखेरि चाहिँ पढ्दाखेरि चाहिँ दुईवटा ऐन हामीले पढ्नुपर्छ र दुईवटा ऐनको बारेमा जान्नु पनि पर्छ। त्यो भनेको योगदानमा आधारित भएको सामाजिक सुरक्षा ऐन 2074 र सामाजिक सुरक्षा ऐन 2075, यो दुईवटा चाहिँ मैले जानु होइन। अब यसमा संस्थागत ढङ्गले गएर हेऱ्यो भने काम गर्ने सामाजिक सुरक्षा कोष नै हो, तर पनि गरिबी निवारण कोषहरू छन्, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले काम गर्छ, यसका कोषहरू पनि छन् होइन। जस्तो चाहिँ मानव अधिकार आयोगले काम गर्छ, अरू संवैधानिक आयोगले पनि यसले काम गर्छ। अब विभिन्न कार्यक्रमको सहायतामा अघि मैले तपाईँलाई कुरा गरेँ कि हामी कहाँ चाहिँ 13वटा मन्त्रालयमा 83 भन्दा बढी कार्यक्रमहरू छरिएका कुरा मैले यहाँ राखेँ। यो बारेमा मैले चर्चा पनि गरेको छु। तपाईँले कहिलेकाहीँ यसको कार्यक्रमहरू लेख्नुहोस् भनेर आयो भने लिस्टिङ गर्न सजिलो होस् भनेर मात्रै मैले यहाँ लिस्टिङ गरेको, अरू तपाईँलाई मैले यसमा धेरै व्याख्या गर्नु छैन। तर फेरि तपाईँले यो कुरा यो स्लाइड हेरेर भन्नुहुन्छ 15 योजनाको कुरा किन गरेको होइन, 15 योजनाको कुरा किन गरेको, यो त हामी कहाँ चाहिँ आउटडेटेड भयो भन्नुहुन्छ होला। तर 15 योजनाको कुरा मैले चाहिँ किन गर्छु र तपाईँलाई पनि किन पढ्नु भन्छु भने 16 योजनामा चाहिँ यो कुरा एकदम बृहत् ढङ्गले लेखिएको छैन।
सोह्रौँ योजनामा चाहिँ रोजगारीको कुरालाई पनि सँगै जोडिएको छ, अरू कुरा पनि जोडिएको छ, धेरै पढ्ने कुरा पनि छैनन्। 15औँ योजनाले चाहिँ ठ्याक्क पढ्ने गरी नै बनाइदिएको छ क्या। वास्तवमा यो 15औँ योजनाको डकुमेन्ट हामी लोकसेवा आयोगको तयारी गर्ने मान्छेलाई भन्दै बनाइदिएको डकुमेन्ट हो जस्तो लाग्छ मलाई, मैले पढ्दा जस्तो लाग्छ। अब भन्दा सोह्रौँ योजना पनि छ, तर पनि सोह्रौँ योजनामा भरेमा आउँछु, तर पनि 15औँ योजनाले चाहिँ ठ्याक्क सोच पनि राखेको छ, लक्ष्य पनि लेखेको छ, उद्देश्य पनि लेखेको छ, रणनीतिहरू पनि लेखेका छन् होइन। त्यस कारणले मैले यो बुँदा तपाईँलाई नहटाएको, अपडेट गर्दा पनि मैले यसलाई राखेँ जस्ताको तस्तै, किनभने यो 15 योजना चाहिँ तपाईँले अरू पनि तपाईँले हेर्नु होला, तपाईँहरूले 15 योजना नछोड्नुहोस् भन्छु मैले क्या। जस्तो तपाईँले 15 योजनामा चाहिँ गरिबी निवारण भन्ने टपिक भयो भने त्यसमा रणनीतिहरू लेखिदिएको छ, उद्देश्य लेखिदिएको छ होइन, सबैलाई काम दिने गरेका कुरा त्यसमा छन्। त्यसरी यो 15 योजनाको कुरा मैले विज्ञापन मात्रै गरेको, तर कुरा त फेरि हामीले गर्नुपर्ने सोह्रौँ योजनाकै हो। सोह्रौँ योजनाले चाहिँ हामीलाई के कुरा गर्छ भने तिन चारवटा कुरा गर्छ, उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा भन्छ त्यसले। हेर्नुहोस् सोह्रौँ योजनाले भन्दा चाहिँ। अनि यो उत्पादनशील रोजगारी भनेको के हो भन्नु होला फेरि। उत्पादनशील रोजगारी भनेको चाहिँ के हो भने कुनै पनि व्यक्ति रोजगारीमा छ भन्ने कुराले के अर्थ राख्छ भने ऊ आफ्नो जीवन निर्वाह गर्न सक्नेछ भन्ने अर्थ राख्छ। जीवन निर्वाह गर्न पनि नपुग्ने रोजगारीलाई हामी उत्पादनशील रोजगारी भन्दैनौँ। त्यसैले उत्पादनशील रोजगारीको अन्तर्य मकसद भनेको त्यो हो कि त्यो रोजगारीमा गइसकेपछि मान्छेले आफ्नो जीवन निर्वाह गर्न सक्छ। त्यसैले मान्छेले आफ्नो जीवन निर्वाह गर्न सक्ने गरी यदि रोजगारीमा गएको छ यदि भने त्यस्तो खालको रोजगारीलाई हामी के भन्छौँ भने उत्पादनशील रोजगारी भनेर भन्छौँ होइन। यो विषय चाहिँ छ, सोह्रौँ योजनाले जोड पनि दिएको छ। अब किन बढाउनु पर्छ त? अहिले हामीलाई गएर हेऱ्यो भने मैले तपाईँलाई अघि कुरा गरेँ, हाम्रो जिडिपीको 5.3% लगानी भएको छ सामाजिक संरक्षणमा, सामाजिक सुरक्षामा होइन। अब अघि पनि भने कि यसमा अझै बढाउनको लागि दबाब परिरहेको छ। किन चाहिन्छ भने चाहिँ पहिलो कुरा हाम्रो जनसाङ्ख्यिक संरचनामा परिवर्तन भयो। संयुक्त परिवार चाहिँ हाम्रोमा चाहिँ सानो परिवारमा रूपान्तरण हुँदै गएको छ। ढिलो विवाह गर्ने प्रचलनले चाहिँ हामी कहाँ के गरिदियो भन्नुहुन्छ भनेदेखि चाहिँ यो ढिलो विवाह गर्ने प्रचलनसँगै मान्छेहरूलाई चाहिँ बढीभन्दा बढी तनावमा छन् मान्छेहरू। त्यस कारणले गर्दा पनि हामीलाई के चाहिएको छ भनेदेखि चाहिँ यो सामाजिक संरक्षण गर्नुपर्ने छ होइन। प्राकृतिक प्रकोपमा चाहिँ नेपाल प्रोन एरिया नै हो। त्यस कारणले गर्दाखेरि पनि प्राकृतिक प्रकोपहरू, प्राकृतिक घटनाहरू एकदम धेरै छन्, जसले गर्दाखेरि चाहिँ आफ्नो परम्परागत थलोबाट विस्थापित भएका मान्छेको सङ्ख्या एकदमै ज्यादा हामी देखिरहेका छौँ होइन। अब सँगसँगै विश्वव्यापीकरणको कारणले गर्दाखेरि जनशक्तिहरू पलायन हुँदै गएका छन्। गाउँमा चाहिँ बेवारिसे वृद्ध वृद्धाहरू एकदमै धेरै छन्। हेर्नुहोस्, मैले चाहिँ बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयमा भएर अस्तिसम्म काम गरेँ होइन। बागमती प्रदेशमा मात्रै झन्डै 35वटा संस्थाहरू छन्, मानव सेवा फाउन्डेसन जस्ता, कसैलाई मामा घर भनिएको छ, कसैलाई आमा घर भनिएको छ होइन, कसैले मानव सेवा आश्रम भनेको छ, कसैले मानव सेवा समाज भनेको छ, कसैलाई चाहिँ मानव कल्याण सेवा भनेको छ, कसैले बालगृह भनेको छन्। विभिन्न आधारमा छन् यस्ता। यस्ता किन बनेको भन्नुहुन्छ भने चाहिँ हामी कहाँ चाहिँ वृद्ध वृद्धाहरूको सङ्ख्या ज्यादा हुँदै गयो, त्यस कारणले गर्दा यो समस्या देखिएको छ होइन। सामाजिक प्रतिस्पर्धाहरू, अपराधहरू बढ्दै गएको छ, यसले पनि देखिन्छ। वित्तीय जोखिमहरू धेरै छन्, त्यसले गर्दा चाहिँ बेरोजगारी बढाइराखेको छ। मानव अधिकारप्रतिको सरकारको कमिटमेन्ट पनि छ होइन। यस कारणले गर्दाखेरि चाहिँ हामीलाई सामाजिक सुरक्षामा, सामाजिक संरक्षणमा फेरि पनि लगानी बढाउनका लागि होइन फेरि पनि प्रेसराइज हुँदै गएको कारण चाहिँ यो हो वास्तवमा गएर हेर्नुहुन्छ भनेदेखि चाहिँ। अब नेपालमा गएर के छ त हाम्रो समस्या? हामीलाई चाहिएको त यही हो। हेर्नुहोस्, अघि तपाईँलाई मैले कुरा गरेँ, तिन चारवटा कुरा हामीले बिर्सिनुहुन्न। हामीलेमा गएर कुरा गर्नुहुन्छ भने हामीले बिर्सन नहुने तिन चारवटा कुरा म यो स्लाइडमा आउँछु, तर त्यो आउनुभन्दा अगाडि साथीहरूले सुन्नु होला, अनि मात्रै म स्लाइडमा आउँछु। पहिलो कुरा हेर्नुहोस्, हाम्रो सामाजिक सुरक्षाको कार्यक्रमलाई पपुलिस्ट मोडल भनिरहेका छन् धेरै मानिसहरूले होइन। पपुलिस्ट मोडल किन भनेको भने हामीहरू चाहिँ उत्पादन गर्नका लागि भन्दा पनि बढीभन्दा बढी ध्यान कहाँ दियौँ अरे भने वितरण गर्नका लागि दियौँ। हाम्रो अहिलेको समस्या भनेको वितरणको होइन, हाम्रो अहिलेको समस्या भनेको उत्पादनको हो। उत्पादन नगरिकन वितरण गर्छु भने यो सस्टेनेबल हुँदैन। त्यसैले सामाजिक सुरक्षा र सामाजिक संरक्षणको हकमा गएर कुरा गर्नुहुन्छ भने हामी कहाँ उत्पादन नबढाइकन वितरण गर्छौँ भने यो दिगो रहन सक्दैन। त्यस कारणले पनि पहिलो कुरा हाम्रोमा के हो भने उत्पादन बिनाको वितरणमा हामी जोड दियौँ, पहिलो कुरा त्यो। दोस्रो, त्यही भएर यसलाई पपुलिस्ट प्रोग्राम पनि भनियो। दोस्रो कुरा के हो भने हाम्रो सन्दर्भमा गएर हेऱ्यौँ भने चाहिँ बेरोजगारीको समस्या एकदमै धेरै मात्रामा छ। रोजगारीको सिर्जना नभइकन सामाजिक सुरक्षा हुँदैन। औपचारिक ढङ्गले श्रम गर्ने श्रमिकहरूको सङ्ख्या पनि हामी कहाँ 36.5% मात्रै छ। त्यस कारणले गर्दाखेरि योगदानमा आधारित भएको सामाजिक सुरक्षामा हाम्रो पेनिट्रेसन कमजोर भएको देखिन्छ। त्यसैले दोस्रो समस्या त्यो हो। तेस्रो समस्या चाहिँ वर्ल्ड ब्याङ्कले भनेको छ कि हामी कहाँ इन्क्लुजन इरर भनेको पाउनु पर्नेले नपाउनु पर्नेले पाएको, हगि नपाउनु पर्नेले पाएको हामी कहाँ 21% छ। जस्तो अघि मैले तपाईँलाई भने बेलायतमा भएको चाहिँ बेलायती सेनाको पेन्सनरले हामी कहाँ पाइरहेको छ, जबकि उसले नपाएको भए पनि हुन्थ्यो होइन। सक्षम वृद्ध वृद्धाहरू छन्, उसले नपाएको भए पनि हुन्थ्यो। त्यसैले हाम्रोमा चाहिँ यो इन्क्लुजन इरर भन्छ क्या, नपाउनु पर्नेले पाएको चाहिँ 21% छ भने पाउनु पर्नेले नपाएको चाहिँ कति कति छ भनेदेखि 41% छ। यस कारणले यसलाई चाहिँ पहिचानमा आधारित बनाउन सकिएन। तेस्रो समस्या भनेको हामीले सामाजिक सुरक्षा दिन्छौँ, सामाजिक संरक्षण दिन्छौँ, यसलाई पहिचानमा आधारित बनाउन सकिएन। चौथो कुरा, यसमा व्यक्तिको योगदानको कदर गरिएको छैन। यस कारणले गर्दा विभिन्न समस्याहरू चाहिँ हामी कहाँ छन् है। त्यसैले हामीले यसलाई गरेर हेर्दा के देख्छौँ अरे भने सामाजिक सुरक्षा योजनालाई हामीले सर्वव्यापी बनाउन सकेनौँ। सामाजिक सुरक्षा योजनाको तर्जुमा, लगानीको आकलन, स्रोतमाथिको दबाब, अनुमान गर्ने सूचना तथ्याङ्कको कमी पनि हामी देखिरहेका छौँ होइन। अघि मैले भने कि हामी कहाँ चाहिँ 13वटा निकायबाट 84 प्रकारका कार्यक्रमहरू सञ्चालन भएका छन्। त्यसैले सरकारका विभिन्न तहबाट प्रदान गरिएका सामाजिक सुरक्षाका कार्यक्रमहरूमा चाहिँ दोहोरिएको, खण्डीकृत भएको, असामञ्जस्यता बढ्दै गरेको हामीले देखिरहेका छौँ होइन। अर्कोमा गएर हेऱ्यो भने चाहिँ यो निजी क्षेत्रका सहभागिता एकदमै कम छ होइन। जस्तो चाहिँ तपाईँलाई मैले भने योगदानमा आधारित भएको सामाजिक सुरक्षामा जाने गरी निजी क्षेत्र तयार भएको अवस्था देखिँदैन। अब योगदानमा आधारित भएको सामाजिक सुरक्षा निजी क्षेत्रले भरिसके डिस्कार्ड गर्न खोजिरहेको छ होइन। वैदेशिक रोजगारीमा गएका मान्छेहरूले यसलाई चाहिँ सामाजिक सुरक्षामा लानुपर्छ त भनियो, तर अहिलेको गएर हेऱ्यो भने करिब करिब पहिलो किस्ता बुझाउने मान्छेहरू 14 लाख जति पुगेका छन्, दोस्रो किस्ता बुझाउने मान्छेहरू 8,000 छन्। हेर्नुहोस्, ठुलो ग्याप भयो, जबरजस्ती पैसा लिइयो तिनीहरूसँग, तर त्यो सस्टेनेबल भएन, त्यो पनि हामी कहाँ देखिन्छ। अर्को कुरामा गएर हेऱ्यो भने चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई चाहिँ हामीले सोसियल सेक्युरिटीमा आबद्ध गर्न सकेका छैनौँ, त्यो देखिन्छ होइन। सामाजिक सुरक्षा भत्ता जुन वितरण गर्ने भनेको छौँ नि, ज्येष्ठ नागरिक भत्ता वितरण गर्ने काम पहिले त हातैमा लगेर पैसा दिने चलन थियो, अहिले ब्याङ्किङ च्यानलबाट भएको छ। ब्याङ्किङ च्यानलबाट हुँदाखेरि यसमा हुने दुरुपयोग र भ्रष्टाचार त घटेर गयो, तर पनि जस्तो सबै गाउँमा हामी कहाँ ब्याङ्किङ प्रणालीको सुविधा पनि छैन, सबै गाउँपालिकाको नजिकै ब्याङ्क पनि छैनन् होइन। गाउँको चाहिँ गाउँपालिकाको केन्द्रबिन्दुमा ब्याङ्क छन्, तर गाउँको दुर्गम क्षेत्रबाट ब्याङ्क आउनका लागि झन् एक दिनभन्दा बढी हिँड्नुपर्ने अवस्था पनि छ। भनेपछि यो पाटोले चाहिँ हामीमा चाहिँ समस्या देखिन्छ भने सामाजिक सुरक्षा भत्ता वितरणमा चाहिँ सरकारी, निजी होइन, सामुदायिक क्षेत्रबिचमा समन्वय पनि हामीले गर्न सकेका छैनौँ। यस कारणले गर्दाखेरि पनि हामी कहाँ चाहिँ यो सामाजिक संरक्षण, सामाजिक सुरक्षाका कार्यक्रमहरूमा चाहिँ हामीले राम्रोसँग गर्न सकेनौँ, यसमा दबावहरू सिर्जना भए भन्ने कुरा पनि यसले खोजिरहेको छ। अब यही कुरा गर्दाखेरि चाहिँ हामीले गएर हेर्दा के देख्छौँ अरे भन्नुहुन्छ भनेदेखि चाहिँ सामाजिक सुरक्षालाई गएर हेरिरहँदाखेरि एकातिर हाम्रो औसत आयु बढ्दै गएको छ, हेर्नुहोस् है, औसत आयु बढ्दै गरेको छ, तर हामी औसत आयु बढ्दै जाँदाखेरि के गरेका छौँ अरे भन्नुहुन्छ भनेदेखि चाहिँ सामाजिक सुरक्षा भत्ता पाउने उमेर चाहिँ घटाउँदै गएका छौँ। त्यसैले यसलाई रिग्रेसिभ मोडको भनेको वास्तवमा होइन। अनि अर्को कुरा गरे हामीले गरेर खोज्दा के देख्छौँ अरे भनेदेखि चाहिँ यो सामाजिक सुरक्षा भत्ताको विषयमा कुनै रिसर्च, कुनै खोज, कुनै अनुसन्धान गरिएको छैन। काभ्रे पलाञ्चोक जिल्लाको एउटा गाउँपालिकामा चाहिँ एउटा संस्थाले रिसर्च गरेको थियो सामाजिक सुरक्षा भत्तामा। त्यो संस्थाले गरेको रिसर्चमा के देखिन्छ अरे भन्नुहुन्छ भने चाहिँ त्यो संस्थाले गरेको रिसर्चले चाहिँ के भन्छ अरे भनेदेखि धेरैजसो ज्येष्ठ नागरिकहरू चाहिँ त्यो भत्तालाई चाहिँ प्रयोग गरिरहेका छन् के का लागि अरे भन्दाखेरि चाहिँ चुरोट खानको लागि प्रयोग गरिरहेका छन् भन्छ अरे त्यसले, हेर्नुहोस् अघि। त्यस कारणले गर्दा हेर्दा चाहिँ के देखियो भने हामीले पहिचान गरेर जो मान्छेलाई चाहिएको त्यसलाई आइडेन्टिफाई गरेर को को मान्छेहरू सामाजिक ढङ्गले कमजोर छन् भन्ने वर्गलाई खोजेर दिएको भएदेखि त्यो राम्रो हुन्थ्यो होला होइन। अर्कोमा गएर हेऱ्यो भने चाहिँ एउटा कार्यक्रम छ, अघि उठेको कार्यक्रम सामाजिक बिमाको कार्यक्रम हो, स्वास्थ्य बिमाको कार्यक्रम। तर सामाजिक बिमाको कार्यक्रमको रूपमा स्वास्थ्य बिमा कार्यक्रम ल्याइएको भए तापनि स्वास्थ्य बिमाको प्रभावकारिता एकदमै कमजोर देखियो होइन। फेरि अर्को कुरा तपाईँलाई मैले भने सामाजिक सुरक्षा भनेको त भावनात्मक अनुभूति हो नि होइन। जसले पाएका छन् तिनीहरू पनि ह्याप्पी छैनन्। हेर्नुहोस्, राज्यको परिप्रेक्ष्यमा गएर हेर्नुहुन्छ भने त हामी कहाँ एकदमै धेरै देखिन्छ। त्यस कारणले के देखिन्छ भने जस्तो चाहिँ तपाईँले अघि मैले सुरुमा एउटा कुरा भनेको थिएँ, सम्पन्न मुलुकहरूमा चाहिँ राज्य पनि सम्पन्न छ, सामाजिक संरक्षण, सामाजिक सुरक्षा माग्ने मान्छेको सङ्ख्या पनि कम छ, त्यसरी पर्याप्त दिन सकिन्छ। तर हामी कहाँ सकिँदैन। जस्तो इक्जाम्पल तपाईँलाई मैले भनौँ, भुइँचालो गएपछि सरकारले भन्यो एउटा घर भत्केको मान्छेको लागि चाहिँ 3 लाख रुपियाँ दिन्छु भन्यो, हेर्नुहोस् हगि। त्योभन्दा अगाडिसम्म मान्छेहरू एउटै घरमा बसेका थिए क्या, परिवारका सदस्यहरू 4 भाइ छोरा थिए एउटा बाबुका, तिनीहरू एउटै घरमा बसेका थिए। जब सरकारले 3 लाख रुपियाँ पैसा दिने भयो तिनीहरू छुट्टिए त्यसपछि, हेर्नुहोस्। र भने कि हामी त बेग्ला बेग्लै घरमा बस्ने हो नि त, हामीलाई त 3 लाख रुपियाँ दिएर भएन, हामीलाई 12 लाख रुपियाँ चाहियो, 4 भाइ छौँ भने एकातिर त्यस्तो देखियो है। अर्कोतिर मान्छेहरूले भने कि 3 लाख रुपियाँले घर बन्छ कहीँ, 30 लाख रुपियाँ चाहिन्छ नि, 30 लाख रुपियाँ देऊ न, 3 लाख रुपियाँले कहाँ हुन्छ पनि भाग गरेर हेर्नुहोस्। तर समस्या कहाँ थियो भने भक्तपुर जिल्लामा मात्रै भूकम्पपछि प्रभावित भएर चाहने लाभग्राही घरधनीको सङ्ख्या 24,000 थियो।
24,000 मान्छेलाई 3 लाखको दरले दिँदाखेरि 24,000 इन्टु 3 गर्दाखेरि चाहिँ 72को पछाडि 8वटा शून्य भएको पैसा हामीलाई चाहिँदो रहेछ। हेर्नुहोस् अघि त्यत्रो ठुलो ह्युज एमाउन्टको पैसा ऋण लिएर सरकारले दिएको हो वास्तवमा त्यो, होइन? अब अर्कातिरबाट सोचौँ त, यदि हामी सम्पन्न थियौँ भने के हुन्थ्यो? सम्पन्न थियो भने राज्यको भाँडो त ठुलो हुन सक्थ्यो। अनि सम्पन्न मुलुकका नागरिक थियो भने 24,000 मान्छेले घर बनाउन पैसा चाहियो भन्दैन थियो क्या, 2400ले भन्थ्यो होला। 2400ले भनेको थियो भने त्यसलाई 30 लाख रुपियाँ दिन सकिन्थ्यो, गाह्रो पनि थिएन। यस कारणले के देखिँदो रहेछ भने हाम्रोमा चाहिँ जनताहरू पनि एकदम धेरै मात्रामा चाहिँ कमजोर छन्, राज्यको भाँडो पनि कमजोर छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो देखिन्छ। अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ साथीहरू भन्नुहुन्छ भने त्यही भएर हाम्रो सौर योजनाले चाहिँ उत्पादनशील रोजगारी, सामाजिक सुरक्षालाई सँगै किन जोडेको भने जबसम्म रोजगारी हुँदैन तबसम्म सामाजिक सुरक्षा पनि हुँदैन। त्यही भएर तपाईँहरूले ख्याल गर्नुभएको छ नि, यो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ नि, यो सोसियल सेक्युरिटीभित्रको कार्यक्रम हो वास्तवमा त्यो, जसले वर्षको 100 दिन पनि रोजगारी पाएको छैन त्यसलाई रोजगारी दिनको लागि आएको कार्यक्रम हो त्यो। त्यो कार्यक्रम वितरणात्मक कार्यक्रम हो। कसै कसैले भन्ला न कि ओहो तिनीहरूले त चाहिँ पैनी चाहिँ बगाउनको लागि खर्च गरे, घाँस काट्नका लागि प्रयोग गरे, बाँदर रुङ्नको लागि प्रयोग गरे भनिएको छ। अझ त्यसले त के भन्छ, क्रान्तिकारी भएर भन्छ भनेदेखि चाहिँ तिनीहरूले केही नगरे पनि पैसा देऊ भन्छ। किनभने संविधानले रोजगारीको हकलाई त मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ नि त। रोजगारीको हकलाई मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ भने वर्षको 100 दिन पनि रोजगारी नपाउँदाखेरि सरकारले केही दिनु पर्दैन हो, त्यही दिएको हो। तर पनि तिनीहरूलाई कम्तीमा केही न केही त गरेर दिउँ भन्नलाई खोजेको। फेरि अर्को कुरा तपाईँले गएर हेर्नुहुन्छ भने यो चिनमा चाहिँ एउटा कार्यक्रम आयो, दिबाओ कार्यक्रम भन्ने, जसले गरिबी निवारणलाई सहयोग गर्यो, होइन? इथियोपियामा चाहिँ के अरे इन्डियामा पनि प्रधानमन्त्री जनधन कार्यक्रम भन्ने कार्यक्रम आयो, इथियोपियामा त्यसै गरी उत्पादनशील रोजगारी भन्ने कार्यक्रम आयो। ती कार्यक्रमहरू चाहिँ के गरे भन्नुहुन्छ भने सामाजिक सुरक्षाको कार्यक्रम पनि गर्यो, उत्पादनलाई पनि बढायो। हेर्नुहोस् है कि त्यसैले हाम्रो कन्टेक्स्टमा के गरेका छौँ अरे भने सामाजिक सुरक्षाको जुन पैसा दिएका छौँ नि त्यसले कति मात्रामा उत्पादन गर्यो भनेर हामीले खोजी गरेका छैनौँ है कि। सामाजिक सुरक्षा प्रदान गरेर हामीले प्रदान गरेको सामाजिक सुरक्षालाई यदि हामीले उत्पादनसँग जोडेका थियौँ भने त्यसले गरिबी निवारण गर्नेमा भूमिका खेल्थ्यो होला। तर सामाजिक सुरक्षाको कार्यक्रमलाई हामीले उत्पादनसँग जोड्न सकेनौँ। त्यसैले जबदेखि हामीले सामाजिक सुरक्षाको कार्यक्रमलाई उत्पादनसँग जोड्न सकेनौँ त्यसले पनि हामीलाई समस्या सिर्जना गर्यो, होइन? त्यसै गरी हामीका चाहिँ यो मानवीय मूल्य, सामाजिक सुरक्षाको विषयले धेरै महत्त्व पाएको छैन, सामाजिक परिवेश चाहिँ विभेदयुक्त छ, परम्परागत छ, त्यसले पनि हामीलाई सामाजिक सुरक्षा दिन कठिनाइ भयो। तर मैले तपाईँलाई अघि पनि भने चिनमा सञ्चालन भएको दिबाओ कार्यक्रम, भारतमा सञ्चालन भएको प्रधानमन्त्री जनधन भन्ने कार्यक्रम, इथियोपियामा सञ्चालन भएको उत्पादनशील रोजगारी कार्यक्रमले त्यहाँ सरकारलाई बर्डन बोकाएन। त्यो कार्यक्रमले के गर्यो, उत्पादनलाई जोड्यो। सामाजिक सुरक्षा भन्ने कार्यक्रमले उत्पादनलाई जोड्नुपर्छ। यदि सामाजिक सुरक्षा भन्ने कार्यक्रमले उत्पादनलाई जोड्यो भने मात्रै, होइन? हाम्रोमा चाहिँ कन्जम्सनलाई जोड्यो है साथीहरू, वृद्ध भत्ता दिएका छौँ त्यसले कन्जम्सनलाई जोड्यो, उत्पादनलाई जोडेन। त्यसैले हामीले जाँचमा अब लेख्ने, कम्तीमा सहसचिवको परीक्षामा लेख्ने, उपसचिवको परीक्षामा लेख्ने कुरा भनेको चाहिँ वृद्ध भत्ता बाँड्नलाई गाह्रो छ, होइन, मान्छे ह्याप्पी छैन, त्यो होइन। हामीले खोजेको विषय के हो भने एक, सामाजिक सुरक्षालाई हामीले के गर्न सकेनौँ। अघि मैले समस्यामा भन्दाखेरि भने एक पहिलो कुरा हामीले सामाजिक सुरक्षालाई गएर फोकस गर्दा के गर्यौँ अरे भन्दाखेरि यसलाई चाहिँ हामीले पहिचानमा आधारित बनाउन सकेनौँ, पहिचान नगरिकन वितरण गरियो, धनीहरूले फाइदा लिए, त्यही भएर यो रिग्रेसिभ मोडको छ। दुई, हामीलाई चाहिँ नपाउनु पर्नेले पाएको र पाउनु पर्ने नपाएको हामी कहाँ सङ्ख्या धेरै छ, दोस्रो कुरा हामी त्यो देखेका छौँ। तीन, हाम्रो समस्या भनेको उत्पादन होइन, के अरे वितरण होइन, उत्पादन हो। हामी उत्पादन बिनाको वितरणमा गइरहेका छौँ। यसमाथिको व्यवहार बढ्दै गएको छ। जस्तो मैले तपाईँलाई अघि डाटाबेसै भने कि 59 सालमा जिडिपीको 1% योगदान हुने सामाजिक सुरक्षामा गएर अहिले गएर हेऱ्यो भने 5.3% गएको छ। हाम्रो कुल बजेटको 11.3% खर्च भएको छ। यही गतिमा गयो भने यसले विकास बजेटलाई नाग्छ, त्यो हाम्रो लागि जोखिमको कुरा हो। चार, हाम्रो जनसाङ्ख्यिक संरचनामा परिवर्तन हुँदै गएको छ, ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढ्दै गएको छ। ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढ्दै गएको आधारमा हामीलाई चाहिँ औसत आयु पनि बढ्दै जाँदाखेरि हामीले चाहिँ वृद्ध भत्ता वितरण गर्ने कार्यक्रमलाई चाहिँ हामीले के गरेका छौँ भनेदेखि बढाउँदै गएका छौँ। धेरै समस्या छ। पाँच, 13वटा मन्त्रालय अन्तर्गत 83भन्दा बढी कार्यक्रमहरू सञ्चालित छन्, डुप्लिकेसन छ, समन्वय छैन, त्यस कारणले खराब छ। छ, हामीले प्रदान गरेको सामाजिक सुरक्षाको कार्यक्रमले उत्पादनलाई जोडेन। त्यही भएर अघि मैले तपाईँलाई तिनवटा कुरा नबिर्सिनुहोस् भनेको थिएँ, चिनको दिबाओ भन्ने कार्यक्रम, भारतको प्रधानमन्त्री जनधन भन्ने कार्यक्रम, इथियोपियाको उत्पादनशील रोजगारी भन्ने कार्यक्रम। यस्ता कार्यक्रमले उत्पादनलाई बढायो, गरिबी निवारण गर्नलाई सजिलो बनायो र सामाजिक सुरक्षा पनि प्रत्याभूति गर्यो। त्यसैले जबसम्म राज्यले दिएको सामाजिक सुरक्षाले उत्पादन बढाउँदैन तबसम्म सामाजिक सुरक्षा बोझिलो भइरहन्छ भन्ने कुरा हामीले खोज्छौँ। त्यस कारणले यो विषय पनि हाम्रोमा छ। अब आइएलओले त अझ के भन्छ भने सोसियल सेक्युरिटी फ्लोर भन्छ त्यसले। हेर्नुहोस्, न्यूनतम जीवनयापनको तह कम्तीमा तोकिदेऊ तिमीले, जस्तो मानिलिउँ हामी कहाँ चाहिँ 2220 क्यालोरी खाद्यान्न नपाएको मान्छेलाई गरिब भनेका छौँ भने त्यो 2220 क्यालोरीसम्मको खाद्यान्न चाहिँ उसले सौर्य दरमा पाउनुपर्छ होइन भन्ने कुराको ग्यारेन्टी गर्ने कुरा चाहिँ आइएलओले भन्छ कि यो कुरा छ। अब यहाँ हामीले गएर खोज्दाखेरि चाहिँ के देख्छौँ अरे भनेदेखि पहिलो कुरा अघि मैले भने पहिचानमा आधारित भएर वितरण गर्ने कुरा खोजौँ, त्यसले काम दिन्छ। अघि पनि मैले कुरा गरेँ कि समस्या चाहिँ हाम्रो वितरण भएन उत्पादन हो। यस कारणले गर्दाखेरि चाहिँ स्वदेशमा उत्पादनशील रोजगारी चाहियो। आर्थिक समृद्धि नभइकन सामाजिक सुरक्षा हुँदैन साथीहरू, हेर्नुहोस् अघि। त्यही भएर भनिएको छ कि चाहिँ इकोनोमिक प्रोस्पेरिटी होइन के अरे social justice without economic growth is impossible भन्छ त्यसले, हेर्नुहोस् अघि। Social justice without economic growth is impossible but economic growth without social justice is inhuman भन्छ त्यसले अघि। त्यस कारणले हामीले खोजेको कुरा के भने हाम्रोमा इकोनोमिक ग्रोथ नभइकन, आर्थिक समृद्धि नभइकन सामाजिक सुरक्षा दिन्छु भन्ने कुरा दिवा स्वप्न मात्रै हो, यो सम्भव छैन अघि। त्यसैले पहिलो हामीलाई चाहिएको इकोनोमिक प्रोस्पेरिटी हो। फेरि अर्को कुरा तपाईँले खोज्नु होला अघि, कुन प्रकारको राजनीतिक व्यवस्था ल्यायौँ भन्ने कुरा ठुलो कुरा होइन अघि। हामीलाई त तपाईँ हाम्रै पुस्ताले चाहिँ तीन खालको राजनीतिक अवस्था हेऱ्यौँ नि त हामीले होइन। त्यसैले राजनीतिक प्रणालीमा अब हाम्रो समस्या होइन, अबको हाम्रो समस्या भनेको चाहिँ उत्पादनमा हो, समृद्धिमा हो। हेर्नुहोस् अघि अहिले तपाईँले ख्याल गर्नु भने संविधान संशोधन गर्ने भनिरहेका छन्, भोलि मानिलिउँ राजतन्त्र आउला अथवा गणतन्त्र आउला, प्रदेश खारेज होला अथवा रहला, बेग्लै बाटो। त्यसैले कुन प्रकारको राजनीतिक प्रणाली अवलम्बन गर्छौँ भन्ने कुराका विकल्पहरू छन्। त्यसैले राजनीतिक प्रणालीका विकल्पहरू हुन सक्छन् हेर्नुहोस्, तर आर्थिक समृद्धिको विकल्प छैन। आर्थिक समृद्धिको विकल्प भनेको आर्थिक समृद्धि नै हो। जबसम्म इकोनोमिक प्रोस्पेरिटी हुँदैन तबसम्म सोसियल सेक्युरिटी हुँदैन, जबसम्म उत्पादनशील रोजगारी हुँदैन तबसम्म सोसियल सेक्युरिटी हुँदैन, जबसम्म औपचारिक ढङ्गले मान्छेहरू रोजगारीमा लाग्दैनन् तबसम्म सोसियल सेक्युरिटी हुँदैन अघि। त्यही भएर हामीले योगदानमा आधारित भएको सामाजिक सुरक्षा खोजेको होइन। त्यस कारणले अब हामीले गर्नुपर्ने भनेको चाहिँ निजी क्षेत्रलाई सामाजिक सुरक्षा कोषमा, पेन्सन योजनामा आकर्षित गर्ने हो, प्रशासनिक संयन्त्रको क्षमता विकास गर्दै जाने हो ताकि भत्ता वितरण गर्ने कार्यक्रम कम्तीमा सजिलो गरौँ, स्वास्थ्य बिमा लगायतका कार्यक्रमहरू राम्रोसँग गरौँ। अघि सामाजिक संरक्षण, सामाजिक सुरक्षाको लागि कम्तीमा एकीकृत तथ्याङ्कहरू, आँकडाहरू हामी कहाँ कम्तीमा हुन्। यदि यसो भयो भने हामी सामाजिक संरक्षण र सामाजिक सुरक्षाको लागि चाहिँ सहज ढङ्गले जान सक्छौँ भन्ने कुरा अहिले खोज्छ। तर यति हुँदाहुँदै साथीहरूले केही कुरा उठाउनु भएको छ। 13वटा मन्त्रालयले वितरण गर्ने सामाजिक सुरक्षा कार्यक्रमको विवरण कहाँ भेटिन्छ भन्नुभएको छ। अब यो चाहिँ त्यही त हामी कहाँ समस्या हो, फरक फरक मन्त्रालयले कार्यविधि बनाएका छन्। अघि मैले केही लिस्टिङ त गरेँ हेर्नुहोस् होइन, मैले पनि 83वटा छन् भनेर पढेको हो, तर 83वटै गनेर चाहिँ मैले फेला पारेको छैन, 60वटासम्म चाहिँ मैले फेला पारेँ कि। फेरि यो चाहिँ मेरो के भने म योभन्दा अगाडि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा थिएँ, त्यस कारणले पनि यो सोसियल सेक्युरिटीको विषय मेरो इन्ट्रेस्टको विषय पनि थियो, त्यस कारणले पनि मैले त्यहाँ खोजी गरेको थिएँ। तर 83वटा छन्। अब यो यही नि भयो भने सबै चाहिँ मलाई कण्ठ भएको छैन है। मैले यो बोलेको इक्जाम्पल चाहिँ देखाएर नै छु। यो चाहिँ अरे विवाह कार्यक्रम भन्ने चाहिँ यो चाहिँ के थियो भने म पोहोरको वर्ष यही समयमा यतिखेरै हो, म चाइनामा चाहिँ यो एउटा चाहिँ सोसियल सेक्युरिटी पोभर्टी रिडक्सन भन्ने एउटा ट्रेनिङमा भाग लिन गएको थिएँ। त्यहाँ चाहिँ के भयो भने नेपाल जस्ता मुलुकहरूमा सोसियल सेक्युरिटी के छ भन्दा अध्ययन पनि गरियो। त्यो अध्ययन गर्ने क्रममा चाहिँ एउटा आर्टिकल पनि मैले तयार गरेको थिएँ। यो चाहिँ तपाईँले पनि कहिलेकाहीँ भयो भने फुर्सद भयो भने पढ्नुभयो हुन्छ। गरिबी निवारणको चिनिया मोडल हामी कहाँ चुक्यौँ भन्ने एउटा आर्टिकल तयार गरेको थिएँ मैले होइन, अनलाइन खबरमा त्यो त छ, तपाईँले गुगलमा गएर हेर्नु पनि देख्नु पनि हुन्छ होइन। अनि त्यहाँ चाहिँ उसले कुरा लेखेको थियो क्या, त्यो चाहिँ हाम्रोमा चाहिँ अब हामीले जेनरली पढ्दाखेरि चाहिँ के लेख्यौँ भने भत्ता वितरण राम्रो छैन, सजिलोसँगले भत्ता पाइएन, कम छ सामाजिक सुरक्षा भनेर भन्छौँ। तर हाम्रो तहमा अब हामीले लेख्ने कुरा भनेको चाहिँ क्रिटिकल्ली हामीले एनालाइज पनि गर्ने हो होइन। त्यसै कारण मन्त्रालयहरूमा चाहिँ विभाजित छ यी कार्यक्रमहरू होइन, यसको उद्देश्य लक्ष्य तोकिएको छैन। अब जस्तो तपाईँ गएर हेरौँ न, अपाङ्गता भएका मान्छेलाई चाहिँ रातो कार्ड पाएका मान्छेले 3800 वृद्ध भत्ता के अरे भत्ता पाउने भन्ने छ होइन। पछि सरकारले त्यो दिएको थियो, ज्येष्ठ नागरिक मन्त्रालयले वितरण गर्ने कुरा गरेको थियो। पछि गएर स्वास्थ्य मन्त्रालयले अर्को कार्यक्रम ल्याएर के भन्यो भने स्पाइनल इन्जुरी भएर कम्मरदेखि मुनिको भाग नचल्ने जसले रातो कार्ड पाएकै थिए ती मान्छेलाई महिनाको 5000 रुपियाँ भत्ता दिने भनेपछि गएर हेर्नुहोस्, भनेपछि यी कार्यक्रमहरू चरम डुप्लिकेसनमा छन् भन्नलाई मैले यो कुरा भनेको होइन। बोलेको इक्जाम्पल चाहिँ मैले लेखेको छैन, तपाईँले अन्त गरेर हेर्नु होला। विवाह कार्यक्रम भन्ने छ, प्रधानमन्त्री जनधन कार्यक्रम भन्ने छ होइन। अनि यो नेसनल आइडी कार्डले सामाजिक सुरक्षाको कुन पक्षमा सुधार गर्न सक्ला भन्नुभएको छ। नेसनल आइडी कार्डले चाहिँ के गर्छ भने हामी कहाँ डाटाबेस मात्रै तयार गर्ने हो हेर्नुहोस् कि नेसनल आइडी कार्डमा आबद्ध भएर सामाजिक सुरक्षा भत्ता वितरण गरियो भने हाम्रो डाटाबेस तयार हुन्छ, त्यो डाटाबेस तयार भएर हामीले काम गर्न सक्छौँ भन्ने मात्रै कुरा यसले खोज्छ। त्यसैले नेसनल आइडी हुने बित्तिकै सामाजिक सुरक्षाको यो समस्या चाहिँ फुमन्तर हुने होइन कि नेसनल आइडी भइसकेपछि चाहिँ के हुन्छ, एउटा डाटाबेस तयार हुन्छ, कति मान्छेलाई चाहिएको छ, उमेर समूह कस्तो छ, हामीलाई एनालाइसिस गर्न सजिलो हुन्छ होइन, इभिडेन्स बेस्ड पोलिसी निकाल्नको लागि सजिलो हुन्छ, त्यति मात्रै हो। अरू चाहिँ यसले हामीलाई गर्दैन। मैले तपाईँहरूलाई धन्यवाद पनि भने, यति कुरा गरेँ। अब यो क्लास कस्तो भयो तपाईँहरूले यसलाई इभ्यालुएसन गर्नुहोला। भोलिको कक्षामा तपाईँहरूसँग म यसमा आएछु यदि भने तपाईँहरूसँग चाहिँ म यो डिजास्टर म्यानेजमेन्टसँग जोडेर केही कुरा गर्छु। यहाँ कसले के भन्न छ, समावेशीकरणका विविध पक्षको बारेमा भनिदिनु भन्छ, यो चाहिँ अब समावेशीकरणको टपिकमा भनौँला है। अब यो टपिकमा मैले भन्न सकिँदैन। अब बङ्गलादेशको विषय भनेको चाहिँ अब राजनीतिक कर्मीप्रतिको चरम निराशा हो मानिसमा भएको होइन। अब तपाईँले आजको सामाजिक सञ्जालमा हेर्नुभयो भने चाहिँ श्रीलङ्काको पालो आयो, त्यसपछि गएर चाहिँ बङ्गलादेशको पालो आयो, नेपालको पालो कहिले भनेर धेरै मान्छेले लेखेका छन्। यो रहर गर्नुपर्ने विषय होइन साथीहरू, हेर्नुहोस् होइन, धेरै मान्छेले रहर गरेको देख्छौँ, यो आउनु रहरको विषय होइन। यो चाहिँ कुनै पनि हालतमा पोलिटिकल सिस्टम फेलर हुँदैन हगि। राजनीतिक कर्मीप्रति जनताहरूको चाहिँ निराशा हुनु भनेको सुखद लक्षण होइन र यो हुनु हुँदैन हगि। तर हामी दक्षिण एसियाली मुलुकमा गएर हेऱ्यौँ भने चाहिँ पाकिस्तानमा भइसक्यो, अफगानिस्तानमा भइसक्यो, बङ्गलादेशमा भयो, बर्मामा छँदैछ होइन, त्यसपछि गएर चाहिँ अब श्रीलङ्कामा पनि करिब करिब भयो एक खालको होइन। अब बाँकी रहेको भनेको भुटान, भारत र नेपाल यिनटा हुन्। तर हामीले अपेक्षा गरौँ राजनीतिक कर्मीप्रतिको चाहिँ धारणा जनताको सधैँभरि सकारात्मक रहनुपर्छ। राजनीतिज्ञ भनेको चाहिँ जनताको अभिभावक हुन्। त्यसैले राजनीतिज्ञप्रतिको उपेक्षा गरेर हामी सैनिक राजनीतिको विकल्प सैनिक शासन हुन सक्दैन कुनै पनि मुलुकमा है कि। राजनीतिक शासनको विरुद्धमा लोकतन्त्रको विकल्प सैनिक शासन चाहिँ कुनै पनि शर्तमा हुन सक्दैन। तर तपाईँले अघि एउटा कुरा मैले भनेको थिएँ, शासनका विकल्पहरू हुन सक्छन् होइन, तर शासनको विकल्प भए पनि सरकारको संरचनाका विकल्पहरू हुन सक्छन्, शासन प्रणालीका विकल्पहरू हुन सक्छन्, तर आर्थिक चाहिँ समृद्धिको चाहिँ विकल्प हुँदैन साथीहरू। आर्थिक समृद्धिको विकल्प चाहिँ आर्थिक समृद्धि नै हो हगि। ल, यति कुरा मैले गरेँ। भोलिको कक्षामा यदि साथीहरूले मलाई चैतन्यलाई बोलाउनु भएछ भने म आउँछु पनि। भोलिको कक्षामा म आउँछु भने तपाईँहरूलाई मैले यो सङ्कट विपद व्यवस्थापन, प्रकोप व्यवस्थापनको बारेमा कुरा गर्छु। त्यसमा तपाईँहरूलाई सम्भव भएछ भने एकचोटि सर र पढिदिनुहोस्। भोलिको कक्षा अझ बढी इन्टरेक्टिभ हुनसक्छ। Thank you, thank you very much.